प्राइभेट लिमिटेडको अफिसमा हामी भित्तामा टाँस्नेछौँ। हजुरहरू कुनै दिन त्यहाँ आउनुभयो भने आफ्नो मुस्कुराएको फोटोहरू देख्नुहुनेछ अनि अति खुसी हुनुहुनेछ। यसको मतलब यही हो, मुस्कुराइदिनुहोस्। मुस्कुराउनुको हामी यहाँ रहेर छौँ। सार्वजनिक बोलीको क्रममा आज पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको बारेमा हामी कुरा गर्दैछौँ। यसमा यो मुस्कुराहटको असाध्यै भ्यालु हुँदो रहेछ। नम्बर 1, एउटा मुस्कानले पैसा त तिर्नु पर्दैन। एउटा मुस्कानले हामीलाई के गर्दो रहेछ भने आत्मीयता बढ्दो रहेछ, आत्मा आत्माको मिलन हुँदो रहेछ। अर्को कुरा, यो मुस्कुराहटबाट निस्किने एन्ड्रोफिन भन्ने एउटा हार्मोनले आत्मविश्वास बढाउँदो रहेछ। हामी दुवैतिरको, वक्ता र सुन्ने मान्छेको दुवैको आत्मविश्वास बढाउँदो रहेछ। अर्को, नेटवर्किङ बढ्छ भने हामी आफू एकप्रति विश्वास बढ्छ। त्यसैले यो मुस्कुराउन एउटा अत्यन्त सान्दर्भिक हुन्छ र हामीले यसलाई मनाइराख्नुपर्छ, मुस्कुराइरहनुपर्छ। यहाँहरूलाई फेरि पनि स्वागत छ यो जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेडको तर्फबाट फेरि पनि स्वागत गर्दछु र हजुरहरूलाई आफ्नो स्लाइड चलाउँदै म अगाडि बढ्ने अनुमति पनि माग्दछु। सबैले ध्यानपूर्वक सुनिदिनुहोला, 2 घन्टासम्म बसिदिनुहोला। चित्त बुझे पनि नबुझे पनि हामी जान्ने, जाग्ने, जगाउने, सिक्ने र सिकाउने अभियानमा छौँ। हजुरहरूबाट मैले धेरै कुरा सिक्नु छ। एउटा यहाँ म प्रशिक्षकको रूपमा होइन, एउटा सहयोगीको रूपमा, सहजकर्ताको रूपमा हजुरहरूको सामुमा आएको छु। यसैले सबभन्दा पहिला सम्बन्ध वा सद्भाव निर्माण गरौँ। सबैजनाले यस्तै पोजमा हामी बसिदेऊ। र एउटा मेरो प्रश्न छ हजुरहरूलाई। हामीलाई थाहा छ, आज बजारमा सबै कुराको मूल्य बढ्दैछ, छ कि छैन? छ भने हात हल्लाइदिनुहोस्। छ अघि सबै कुराको मूल्य बढ्दछ। हो विष्णु सर, छत्रमणि म्याडम, हो कि होइन? सबै कुराको मूल्य बढ्दो छ। यसमा चाहिँ हामीलाई थाहा छ, सुनको मूल्य बढिरहेको छ, हिराको मूल्य बढेको छ, चाँदीको मूल्य बढेको छ, लुगा खाना सबैको मूल्य बढेको छ। र यी सबै मूल्यहरूलाई हामीले थाहा बुझे पनि थाहा छ, यिनको मूल्य पनि हामीलाई थाहा छ, होइन? के भइरहेछ? एउटा आमाले हेर्नुहोस्, त्यति बेला निक भुजिसिकको बुवाले के भन्नुभयो भने, यसो नभन डार्लिङ, यो our son is beautiful, हाम्रो छोरा राम्रो छ, यसो नभनिदेऊ भनेर उहाँले एक्सेप्ट गर्नुभएको त्यस्तो बच्चालाई। तर त्यो बच्चाले कति डिप्रेस भयो होला, कति पीडा भयो होला। हात छैन, खुट्टा छैन, स्कुल जानु छैन, आफ्नो के पनि गर्न छैन, टोइलेट गर्न सक्दैन, कहीँ केही गर्न सक्दैन, खान सक्दैन, के पनि गर्न सक्दैन, कति पीडा भयो होला है। तर पनि त्यति पीडा हुँदा हुँदै पनि आमा बुवाले उहाँलाई सहारा दिनुभयो, बचाउनु भयो। र 10 वर्षको उमेर हुँदा उहाँ चाहिँ 10 वर्षको हुँदा चाहिँ आत्महत्या गर्न खोज्नुभयो उहाँले। 10 वर्षको उमेरमा जीवनदेखि दिगदार भएर, डिप्रेस भएर, निराश भएर आत्महत्या गर्नुभयो। किनभने उहाँको कुनै उपाय थिएन। सिन्ड्रोमबाट, एउटा ट्रेटा एमिलिया सिन्ड्रोमबाट उहाँ पीडित हुनुहुन्थ्यो। बेकार, दुखी, अरूसँग नजोडिएको जिन्दगी, कसैले साथी एक्सेप्ट गर्दैनथे, कसैले उनीसँग बोल्न मन पर्दैनथे। त्यस्तो बेलामा मैले बाँचेर के गर्ने त भनेर उनले आत्महत्या गर्न खोज्नुभयो। तर आत्महत्या गर्न खोज्दा बुवा र आमाले के भन्नुभयो भने, बाबु, तिमी भगवानको, ईश्वरको एउटा अमूल्य उपहार हौ, तिमीले मर्नु हुँदैन, बरु देखाइदेऊ, तिम्रो हात छैन, खुट्टा छैन, केही पनि छैन, हात खुट्टा सबै चिज हुने मान्छेहरूलाई केही गरेर देखाइदेऊ। आमा बाबुले उहाँलाई धेरै मद्दत गर्नुभयो, पढाउन, लेखाउन, विभिन्न खालका ट्रेनिङहरू लिन धेरै कोसिस गर्नुभयो। त्यसपछि उहाँले के गर्नुभयो त, उहाँले निकले आफै पनि बुझ्नुभयो, मेरो शरीर यस्तो छ त के भयो, जीवन शरीरले होइन, जीवन शरीरले होइन, आत्माले मान्ने कुरा हो भनेर उहाँले आफैलाई स्वीकार गर्नुभयो, होइन? मेरो कस्तो भइरहेछ, सोचले बाँचिन्छ भनेर उहाँले आफैलाई स्वीकार गर्नुभयो। त्यसपछि अब भन्नुहोस् साथीहरू, हजुरहरूलाई थाहा छ उहाँ अहिले के हुनुहुन्छ भने एउटा इन्टरनेसनल मोटिभेसनल स्पिकर हुनुहुन्छ। उहाँ इन्टरनेसनल मोटिभेसनल स्पिकर हुनुहुन्छ र संसारमा 10जना मोटिभेसनल स्पिकरमा उहाँ एकजनामा पर्नुहुन्छ, 10जना मध्येमा। Can you imagine, उहाँले संसारका 110 राष्ट्रभन्दा धेरै ठाउँमा आफ्नो मोटिभेसनल स्पिच दिनुभएको छ। उहाँ पौडी खेल्नुहुन्छ, गेम खेल्नुहुन्छ, टाइप गर्नुहुन्छ। उहाँले यो मोबाइल, यो ल्यापटपमा टाइप गर्दा मिनटको 47, 48, 50 वर्ड समेत उहाँले हाल्न सक्नुहुन्छ। त्यति फास्ट उहाँले काम गर्नुहुन्छ र स्पिच दिनुहुन्छ। उहाँको स्पिचको मूल्य कति होला? Can you imagine? कसैले इमेजिन गर्न सक्नुहुन्छ साथीहरू? कसैले इमेजिन गर्न सक्नुहुन्छ होला उहाँको फी कति होला? उहाँको फी मै भन्छु है त। श्यामसिंह सर, यो को होला, म्याडम हो के हो, नाम लेखिदिनु भए हुन्थ्यो होइन। उहाँको फिस हाम्रो नेपाली 60 लाखदेखि एउटा स्पिचको है, 60 लाखदेखि 1 करोड 30 लाखसम्मको रहेछ एक घन्टाको एउटा स्पिचको लागि। ल भन्नुहोस् मूल्य, उहाँले त्यो मूल्य कसरी बनाउनु भयो होला त आफ्नो मूल्य? बाबु यो कस्तो चिक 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 आइरहेको छ भने के भएको म्याडम, ढिक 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 आइरहेको छ है अलिकति, किन हो यस्तो, कहिले भएको थिएन। 1 करोड। तर हामीले यदि नेपालमा उहाँलाई हामीले बोलाउन चाहन्छौँ भने पनि 5 वर्षसम्म प्याक छ, त्यति बेलासम्म त उहाँको मूल्य कति होला? यो कसरी भयो, यो कसरी भयो? हाम्रो मनमा प्रश्न आउन सक्छ। आज हाम्रो प्रश्न हामी आफैलाई गरौँ, हामीले हाम्रो मूल्य निर्धारण गरौँ। यो कसरी भयो त भने सिम्पल कुरा छ, उहाँले घाँटीभन्दा माथिको भागमा लगानी गर्नुभयो। घाँटीभन्दा माथिको भागमा लगानी भन्नाले हामी के बुझ्छौँ साथीहरू? के बुझ्छौँ भने हामी धेरैले त लगानी गरेका छौँ घाँटीभन्दा मुनि लाउनलाई, खानलाई, आनन्दले बस्नलाई, कार किन्नलाई, अर्नामेन्ट किन्नलाई, ज्वेलरी किन्नलाई, साडी किन्नलाई हामीले लगानी गर्छौँ। ठुलो ठुलो महल बनाउनलाई, घुम्नलाई महल गर्छौँ, लगानी गर्छौँ। तर घाँटीभन्दा माथिलाई लगानी गर्दैनौँ। एउटा रिसर्चले के बताएको छ भने संसारमा जम्मा 3% मान्छेहरूले घाँटीभन्दा माथिको भागमा लगानी गर्दो रहेछ र 97% मानिसले लगानी गर्दैन। तर त्यही 3%ले 97%लाई शासन गरेको हुन्छ, एउटा रिसर्चले बताएको कुरा हगि। त्यसकारण यो घाँटीभन्दा लगानीको कुरालाई आज यही सेरोफेरोमा लगेर हामी गर्नेछौँ। घाँटीभन्दा माथिको लगानी भन्नाले के बुझिन्छ भने साथीहरू, घाँटीभन्दा माथिको लगानी भनेको सिक्नलाई बुझिन्छ, सिक्ने काम बुझिन्छ, सिक्ने सिप बुझिन्छ। जसले सिक्यो, जसले जान्यो त्यही बिक्यो। जसले कुरा गरिरहेको थियौँ यसमा के हुन्छ, learning is the investment that pays the best interest. यो लर्निङमा, सिकाइमा हामी जो इन्भेस्ट गर्छौँ भने, लगानी गर्छौँ, त्यसले चाहिँ बेस्ट इन्ट्रेस्ट दिन्छ अरे। सबभन्दा राम्रो ब्याज भनेको लर्निङमा इन्भेस्ट गर्यो भने पाउँछ भनेर विद्वानहरूले भन्नुभएको छ। वारेन बफेट भन्ने संसारको एकदम सबभन्दा धनी मान्छे, व्यापारी मान्छे, यो एकदमै उहाँले संसारकै धनी भनेको व्यक्तिले के भन्नुभएको भएछ भने the best investment you can make is in yourself. हजुरले आफूलाई लगानी जो गर्नुहुन्छ नि त्यो नै सबभन्दा बेस्ट इन्भेस्टमेन्ट भन्नुहुन्छ। एक फेरा कुनै पत्रकारले वारेन बफेट सरलाई सोध्नुभएछ, सर हजुर त यस्तो धनी, यस्तो राम्रो, यति पढ्ने मान्छे, लर्नर हुनुहुन्छ, हजुरको सबभन्दा महत्त्वपूर्ण इन्भेस्टमेन्ट के हो भनेर उहाँले आफ्नो यस्तो भित्तामा देखाउनु भएको छ। यो public speaking course, public speaking and personality development गर्ने कोर्समा जो मैले $100 खर्च गरेको थिएँ त्यो नै मेरो बेस्ट इन्भेस्टमेन्ट भनेर उहाँले भन्नुभएको रहेछ। अर्को ब्रेन ट्रेसीले भन्नुभएको छ, the more you learn the more you earn. जति हजुरले सिक्नुहुन्छ त्यति नै बढी कमाउनुहुन्छ। Not just money but respect, confidence and growth. पैसा मात्र होइन, हजुरले यसमा सम्मान पाउनुहुन्छ, आत्मविश्वास पाउनुहुन्छ र अर्को के भने कन्फिडेन्स पाउनुहुन्छ, रेस्पेक्ट, आदर, सम्मान सबै पाउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यसकारण साथीहरू, एउटा सिकाइ नै सफलताको साँचो हो, किनभने सिकाइले के के दिन्छ त अब हामीलाई? यिनीहरूले सिकाइले के के सम्भावना दिन्छ? सिकाइले सम्भावना बोकेको छ। सिकाइमा एउटा सिपले कमाइदिन्छ भने सिकाइले सम्भावनाको ढोका खोल्छ। जस्तै केही उदाहरणहरू हामी दिन सक्छौँ यहाँ। तपाईँले सिक्नुभयो भने कमाउन सक्नुहुन्छ। जस्तै डिजिटल सिप सिक्नुभयो भने फ्रिलान्स वा अनलाइन काम गर्न सक्नुहुन्छ, जो अहिले हामी गरिरहेछौँ। म यो उमेरमा, म एउटा ज्येष्ठ नागरिक हो, यो उमेरमा यो डिजिटल कम्प्लेक्स डिजिटल टेक्नोलोजी म सिक्दैछु। त्यसैले मलाई ड्याकडुक भयो भने हत्तपत्त आउँदैन, तैपनि मैले निराश भएको छैन, मैले साहस गरेर म सिक्दैछु र फ्रिलान्स वा अनलाइन काम गर्न प्रयास गरिरहेको छु। अर्को सार्वजनिक रूपले भाषण कला हजुरले सिक्नुभयो भने प्रशिक्षक हुन सक्नुहुन्छ, मोटिभेसनल स्पिकर बन्न सक्नुहुन्छ। हजुर आफ्नो काम, आफ्नो जागिरी, आफ्नो व्यवसाय, आफ्नो व्यापारलाई एक ठाउँमा राखेर जस्ताको तस्तै राखेर यसमा फ्रिलान्स र प्रशिक्षक भएर पनि यसरी साँझ बिहान कमाइ गर्न सक्नुहुन्छ, नाम इज्जत कमाउन सक्नुहुन्छ। अर्को अङ्ग्रेजी भाषा सिक्नुभयो भने अन्तर्राष्ट्रिय रोजगारीका अवसरहरू हजुरको साममा प्रशस्त हुन्छ। त्यस्तै व्यापारको ज्ञान भयो भने आफ्नै व्यवसाय सुरु गर्न सक्नुहुन्छ, अरूको पसलमा गएर काम गर्नु पर्दैन। जिम, योग, डान्स सिपहरू सिक्नुभयो भने प्रशिक्षक व्यवसाय सुरु गर्न आदि सक्नुहुन्छ। ए सबै सिपहरूमा केही न केही छ। यदि हजुर सपना पुरा गर्न चाहनुहुन्छ भने पहिला सिक्न तयार हुनुहोस्, किनभने सिपले कमाइ ल्याउँछ, सिकाइले सम्भावना। यस फेरि भन्दछु सर म्याडमहरू, आज हामी जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेडमा हामी छौँ। हजुरहरूलाई लाग्ला यो जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेड भनेको के हो, के कुन चराको नाम हो? हजुरहरूले कति सुन्नुभएको छ कि भने यसो हात उठाइदिनु होला। सुन्नुभएको छ मुकेश सर? हजुरले सुन्नुभएको छैन? कृष्णा पौडेल म्याडम, हजुरले यो नाम सुन्नुभएको छ कि छैन? सरोज श्रेष्ठ सर, सुन्नुभएको छैन भने अलिकति म हजुरहरूलाई बताउँछु। जागरणको माने हो जान्ने, जाग्ने र जगाउने। यो एउटा संस्था हो। यो संस्थाको पृष्ठभूमि भन्दा आजभन्दा 2-4 वर्ष पहिला कोरोनाको महामारीमा हामी थियौँ। संसार स्तब्ध थियो। हामी सबैजना त्राही त्राही थियौँ। स्कुल, अफिस, व्यापार बन्द, सबै फ्याक्ट्रीहरू सबै बन्द थियो, एयरपोर्ट बन्द, सडक सुनसान थियो। त्यो बेलामा मान्छेलाई ज्यान कसरी जगाउने भन्ने थियो। तर त्यो कोरोनाले पनि कतिपय कुराहरू, राम्रो कुरा पनि हामीलाई सिकाएर गयो। त्यसले के सिकायो भने परिवार महत्त्वपूर्ण छ र हाम्रो स्वास्थ्य सबभन्दा महत्त्वपूर्ण छ भन्ने कुरा सिकायो। र त्यस्तो विकट कालमा पनि कति मान्छेहरूले राम्रो कुराहरूको सुरुवात पनि गरे, सिक्ने कुराहरू। सिक्ने कुरामा के भयो त भने डिजिटल माध्यमको कुरा आयो। जुम बैठक, मिट, गुगल मिट इत्यादिको धेरै प्रस्ताव, धेरै प्रचार भयो। सिक्ने सिप टेक्नोलोजीको धेरै आयो। यसबाट हामीले धेरै क्लासहरू सञ्चालन गऱ्यौँ। त्यसै सिलसिलामा हाम्रो एकदम आदरणीय मोटिभेसनल स्पिकर, जिज्ञासु, सिकारु डाक्टर ताराप्रसाद गिरीज्यूले यो कन्सेप्ट निकालेर जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेडको स्थापना गर्नुभयो। यसकारण आज हामी यहाँ छौँ। यसको स्थापनाकार सपना देख्ने हुने एउटा उहाँ पेसाले डाक्टर हुनुहुन्छ, डाक्टर ताराप्रसाद गिरी। उहाँलाई छोटकरीमा डाक्टर ताराजी भनेर पनि हामी चिन्छौँ। उहाँ एउटा मेडिकल डाक्टर हुनुहुन्छ, तर यस क्षेत्रमा किन लाग्नुभयो भने रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु जाति भन्ने एउटा नाराका साथ यहाँ आउनुभएको छ। उहाँकै बारेमा हामी अलिकति पछि पनि हामी कुरा गर्दै जानेछौँ, यसमा कुरा आउँछ। र उहाँको यसमा यदि जागरण एकाडेमीलाई हजुरलाई मन लाग्छ, आजको क्लास मन लाग्छ भने उहाँको फेसबुकमा गइदिनु होला, ताराप्रसाद गिरीजी, ताराप्रसाद गिरी, डाक्टर ताराजी भन्ने दुईटा तिनवटा जागरणको पनि छ उहाँको फेसबुकमा। हजुरहरूले जोइन गरिदिनु होला, फलो गरिदिनु होला, साथी होला। तपाईँहरू भोलि पर्सि यहाँ आउनु होला नआउनु होला, कर्ण सर तर उहाँसँग अवश्य मित्रता गाँसिदिनु हुन पनि अनुरोध गर्दछु है विष्णु सर। मैले विष्णु सरलाई पनि देखिरहेको छु, यो गरिदिनु होला। अथवा अर्को को हो त डाक्टर ताराप्रसाद गिरी भन्ने हजुरको मनमा लाग्यो होला। ताराप्रसाद गिरीज्यू एउटा नेपालको लोकप्रिय मोटिभेसनल स्पिकर मध्येमा एउटा उहाँ हुनुहुन्छ, एकदम सफल। उहाँले हरेक दिन यसरी स्पिच दिइराख्नु भएको छ, मोटिभेसनल मान्छेहरूलाई जाग्ने, जान्ने, जाग्ने र जगाउने काम गर्दै राख्नु भएको छ। उहाँ एक दिन फुर्सद हुनु हुँदैन। उहाँ यदि हामी पब्लिक स्पिकिङ, पर्सनालिटी डेभलपमेन्ट गर्न चाहन्छौँ भने यस्तो मान्छेको सङ्गत अवश्य गर्नुहोला। आजको एउटा दिन छ यो। हुन त साथीहरू, हजुरहरू एउटा फ्री क्लासमा हुनुहुन्छ, सो फ्री क्लासमा, पैसा तिर्नु नपर्ने क्लासमा हुन्छ। यसको सदुपयोग हजुरहरू गर्दै हुनुहुन्छ। तर म भन्छु यो फ्री क्लास होइन। हजुरहरूले आफ्नो अमूल्य समय दिनुभएको छ, परिवारसँग बसेर खाना खाने, रमाइलो गर्ने, अथवा कसैले फेसबुक हेर्ने, कसैले पढ्ने, कसैले कति राम्रा नराम्रा कुरा गरिरहेको होला, तर हजुरहरूले यो समय दिनुभएको छ। किनभने यो समय ताराप्रसाद गिरीज्यूको नेतृत्वमा जो अभियान चलाइरहेको छौँ, त्यस अभियानमा हामी सहभागी भएर यो समय हामी सबैको लागि एउटा टर्निङ पोइन्ट पनि हुनसक्छ। आजको यो 2 घन्टा हजुरको जीवनमा एउटा टर्निङ पोइन्ट पनि हुनसक्छ। किनभने मेरो पनि, म एउटा रिटायर्ड लाइफ बिताएर अब राम्रो काम गर्छु, आफ्नो समयलाई सदुपयोग गर्छु र आफ्नो र अरूको भलाइ हुने काम मात्रै म गर्छु, सिक्छु र सिक्ने प्रेरणा दिन्छु भनेर एउटा अभियानमा म लागेको मान्छे पनि यो फ्री क्लास हेरेर यो अभियानको म सहभागी बन्न खोजेँ, एउटा अभिन्न अङ्ग बन्न खोजेको छु। म अत्यन्त खुसी छु भने त्यस्तै हजुरहरूलाई पनि हुनसक्छ। यदि हजुरहरूलाई मन परेछ भने कमसेकम साथी त बनाऊँ, यसले के फरक पर्छ र है साथीहरू, मैले यति प्रपोज गरेँ। उहाँको विभिन्न कार्यक्रमहरू हामीले देखाइराखेका छौँ। उहाँको फेसबुकमा उहाँ जानुभयो भने हजुरहरूले देख्नुहुनेछ, उहाँ एउटा युट्युबर पनि हो। ल, अर्को छ, भिड मास उसैको पछाडि लाग्छ जसको आवाज बुलन्द छ। आदरणीय महानुभावहरू, यहाँ हामी देख्दैछौँ रवि लामिछानेज्यूलाई। उहाँ पूर्व उपप्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ। उहाँ जेसुकै होस्, उहाँको जेसुकै होस्, जुनसुकै पार्टी होस्, हामीलाई मतलब छैन। तर उहाँले पार्टी खोलेको 6 महिनाभित्रमा संसदमा 20 जनालाई लग्न सक्नुभयो उहाँले। ल हेर्नुहोस्, के को कारणले होला त? पार्टी खोलेको 6 महिनामा 20 जना सांसद बनाउन सफल हुनुभयो, के को कारणले? के को कारणले होला? किनभने उहाँको बोलीको कारणले, सार्वजनिक भाषणको कारणले, सञ्चारको कारणले। यति मिठो बोलिदिनु भयो कि मान्छेहरूलाई लट्ठै पारिदिनु भयो। त्यही हो कि होइन? हो भने हात हल्लाइदिनु साथीहरू, हगि कारणले उहाँ यस्तो हुनुभएको छ। अर्को त्यसकारण बोल्न त सबैले बोल्छन्, तर रवि लामिछाने जस्तो त बोल्न सक्दैनन्। बोल्न त सबैले बोल्छन्, तर सफल तिनै हुन्छ जो निर्धक्क र स्पष्टसँग बोल्छ। जसले निर्धक्क र स्पष्टसँग बोल्छ त्यही नै सफल हुन्छ। त्यसकारण आज हामी त्यो निर्धक्क र स्पष्टसँग कसरी बोल्ने भनेर छलफल गर्न गइरहेछु। Public speaking and personality development, यो फ्री क्लास। मेरो नाम विजया श्रेष्ठ केसी, ट्रेनर, मोटिभेसनल स्पिकर, जागरणको एकजना सदस्य, ट्रेनर। यहाँहरूलाई फेरि पनि स्वागत छ। र हजुरहरूले यदि डाक्टर ताराप्रसाद गिरीज्यूको फेसबुकमा पाउनु भएन, भ्याउनु भएन भने मलाई नै फलो गरिदिनु होला, मलाई नै कन्ट्याक्ट गरिदिनु होला। हामी साथी अवश्य बनौँ है त, यसमा पनि गरिदिनु होला, मेरो अनुरोध छ। यो मेरो फेसबुक हो। अब अर्को आउँछ, ल अब के त, माग त्यही कुराको हुन्छ जो स्मार्ट छ। जे स्मार्ट छ नि, आज हिजोको दिनमा हामी यत्रो यत्रो डल्लो डल्लो टिभी राख्थ्यौँ, हेलो हेलो भनेर फोन राख्थ्यौँ, टेप रिकर्डरमा टेप रेकर्ड गरेर गीत सुन्थ्यौँ, होइन, इत्यादि थियो नि त। टाइपराइटरमा टाइप गर्थ्यौँ। आज सबै ती कुराहरू बन्द भएर कोठाको एउटा छेउमा राखेको छ। जमाना के को छ? स्मार्टफोन। एउटा स्मार्टफोनलाई हामी टक्रक्क समाउँछौँ, चट्ट खल्तीमा राख्छौँ। यसमा संसार छ, संसार। यसमा रेडियो छ, टिभी छ, युट्युब छ, सम्पूर्ण कुराहरू यसैमा छ, गुगल छ, सबै छ यसैमा। हामी किनभने छोटो मिठो खल्तीमा हामी राख्छौँ, किनभने जमाना स्मार्टको छ। आदरणीय साथीहरू, ल हेर्नुहोस्, हामीले पहिला एउटा बच्चादेखि कथा सुनेका थियौँ। के कथा भने कागले घैँटोमा पानी प्यास लाग्यो भने एउटा एउटा ढुङ्गा ल्याएर घैँटोमा खसाल्दै त्यो पानी माथि आउँदै खाँदै गर्थ्यो। तर आज काग पनि स्मार्ट भइसक्यो, यो पाइपले पानी खान्छ। त्यसकारण जमाना के को छ त? स्मार्टको जमाना छ। हामी सबैले स्मार्ट बनेन भने, यदि हामी स्मार्ट बनेन, आफूलाई अपडेट गरेन भने आउटडेटेड हुन्छु। त्यसकारण आफूलाई अपडेट हुनैपर्छ। ल, एउटा सानो कथा छ लजालु र बोलुको। एउटा लजालु र बोलु साथी थिए, दुइटै एउटै क्लासमा पढ्थे, दुइटै ट्यालेन्ट थिए पढ्नमा। तर बोलुलाई बोल्न मन लाग्थ्यो, मान्छेहरूसँग डराउँदैन थियो। लजालु लाज लाग्थ्यो बोल्नलाई। ल भन्नुहोस्, कुनै कम्पनीले छाने भने, विदेश यात्रामा गयो भने अथवा के गर्दा भने को जान्छ होला, लजालु कि बोलु? साथीहरू, अवश्य बोलु जान्छ। किनभने लजालुको भित्र ज्ञान त छ, तर के के छ के के छ कसलाई थाहा हुन्छ र? कसैलाई पनि थाहा हुँदैन। त्यसकारण बोलुले चान्स पाउँछ प्रमोसनको लागि, कुनै कम्पनीको लागि विदेश यात्रामा जहाँसुकै जाँदा पनि आफ्नो कम्पनीको अथवा संस्थाको प्रतिनिधित्व भएर जानलाई बोलुले अवसर पाउँछ। अब हजुरहरूले यहाँ हेर्नुहोस्, यो तस्बिरमा धेरैले चिन्नुभएको छ होला उहाँहरूलाई। चिन्नुभएको छ कि छैन साथीहरू? Nelson Mandela, Mahatma Gandhi, Mother Teresa, Buddha, न मार्टिन लुथर किङ, उहाँहरूलाई योगमाया सबैलाई हामीले चिन्छौँ। उहाँहरूलाई हामी किन चिन्छौँ साथीहरू? उहाँहरूलाई हामी किन चिन्छौँ? उहाँहरू हाम्रो नातेदार हो, उहाँ हाम्रो काकाहरू हो, अङ्कल हो, हाम्रो बाजे पुर्खाहरू हो? होइन, कोही पनि होइन। तर उहाँहरूलाई हामी किन चिन्छौँ भने उहाँहरूको व्यक्तित्वको कारणले चिन्छौँ, उहाँहरूको बोलीको कारणले चिन्छौँ। यदि बुद्धले नबोलेको भए बुद्ध हुँदैन थिए। ज्ञान त पाएका थिए, तर नबोलेको भए अहिले लाखौँ करोडौँ उनका अनुयायी हुँदैन थिए, होइन? हुन्थ्यो त? हुँदैन थिए। महात्मा गान्धीले नबोलेको भए म त ल पढिसकेको छु, वकालत गर्छु, मैले किन बोल्नु पर्यो भनेर बोलेको भए आज भारत स्वतन्त्र हुँदैन थियो। त्यसकारण उहाँहरूलाई हामी चिन्छौँ उहाँहरूको बोलीको कारणले। अब यस्तै हुने हजुरको पालो छ, हाम्रो हजुरको पालो छ। अब यसमा एउटा अर्को उदाहरण म देखाउँछु। यो के भने, यो किन बोलीलाई चाहियो त, हामी बोलीलाई किन गर्दैछौँ त भनेर सबैभन्दा धेरै माग हुने कला के रहेछ त भने सञ्चार। 10वटा सफल व्यक्ति हुनको लागि, जिन्दगीलाई सफल बनाउनको लागि 10वटा कला के सिक्ने त? हामीले घाँटीभन्दा माथि लगानीको कुरा गरिसकेका छौँ। 10वटा कुरा के सिक्ने त भन्दा एउटा लिङ्कडिन भन्ने एउटा संस्थाले गरेको छ, अन्य खोज गरेको, रिसर्च गरे अनुसार सञ्चार क्षमता सबभन्दा पहिलो नम्बर आयो। सञ्चार क्षमता, ग्राहक सेवा, नेतृत्व लिडरसिप, परियोजना व्यवस्थापन, समूहमा काम गर्ने क्षमता, समालोचनात्मक सेक, भावनात्मक बुद्धिमत्ता, अनुकूल क्षमता, सृजनात्मक इत्यादि थुप्रै थुप्रै गुणहरूमा सञ्चार क्षमता नम्बर 1 भयो। त्यसैले आज हामी वाइ किन त सञ्चारलाई किन, कम्युनिकेसन एन्ड पब्लिक स्पिकिङलाई सबभन्दा महत्त्व किन दिइयो त? किन दिइयो भने सार्वजनिक रूपमा बोल्ने क्षमता जतिसुकै क्षेत्रमा सफलताको लागि सबैभन्दा महत्त्वपूर्ण सिप हो। मैले यसलाई अप यो बन्द सन्द गर्ने त्यति गरिरहेको छैन, किनभने नेटले काम गरिरहेको छ नि, फेरि बन्द भयो भने अर्को आपत पर्छ भनेर मैले। हुन्छ डिला म्याम, ठिक छ? हस्। सार्वजनिक रूपमा बोल्ने क्षमता जुनसुकै क्षेत्रमा सफलताको लागि सबैभन्दा महत्त्वपूर्ण सिप हो भने अघि वारेन बफेटले भनिसक्नु भएको छ, हामीले फेरि दोहोऱ्याइरहनु पर्दैन। अर्को के छ भने महान नेताहरू उत्कृष्ट सञ्चार, लिडर्स are readers, पढ्ने हुन्छन्, बोल्न जान्ने हुन्छन्। महान जो छ नि यो संसारमा जति महान छन् उहाँहरू राम्रोसँग बोल्न जान्न सक्नुहुन्छ, आफूले भनेको कुराहरू अरूलाई बुझाउन सक्नुहुन्छ, त्यसैले उहाँहरू महान हुनुभएको छ। अर्को कुरा, परिवर्तन लेखेर होइन बोलेर ल्याइन्छ। यो त हिटलरले पनि भन्नुभएको छ, धेरै महान पुरुषहरूले पनि भन्नुभएको छ, परिवर्तन लेखेर होइन, लेखेको किताब पढिँदैन तर बोलेको कुराले परिवर्तन हुन्छ भन्ने कुरा आएको छ। अर्को छ, सार्वजनिक रूपमा बोल्न सक्नु भनेको त्यस्तो ढोका खोल्नु हो जुन तपाईँले पहिले कहिल्यै देख्नुभएको थिएन।
हजुर बोल्न सक्नुहुन्न भने यो काम छैन, यसकारण ढोका खोल्नु हो भन्नुभएको छ। अर्को एउटा गोल्डन स्टेटमेन्ट, एकदम राम्रो यो तरिका भएको रहेछ। Public speaking is a set of skill, it is not an inborn talent. एउटा स्किल हो, जन्मिनासाथ कसैले पनि जानेको हुँदैन थियो। Public speaking is not about perfection, it is all about connection. श्रोतासँग भावनात्मक र वास्तविक सम्बन्ध राख्न सकिनेलाई यो भन्छ। एउटा पब्लिक स्पिकिङ भनेको सर म्याडमहरू के रहेछ भने यो इनबर्न क्वालिटी रहन्छ, जन्मिनासाथ आएको थिएन। हामी ठुला ठुला नेताहरूको कुरा गर्छौँ, ठुला ठुला दिग्गजहरूको कुरा गर्छौँ, जसले एकदम बेस्ट भाषण दिनुहुन्छ नि उहाँहरूलाई सम्झिन्छौँ, तर उहाँहरूलाई पनि पब्लिक स्पिकिङ बोल्न भनेर डर लाग्थ्यो, आउँदैन थियो। महात्मा गान्धी त ल पढेका थिए, तर अदालतमा जाँदा न्यायाधीशलाई देखेर बोल्नै सकेनन्, फर्केर आए। तर ग्रेट ओरेटर होइन। त्यसकारण यो एउटा पर्फेक्सन होइन, nobody is perfect, but connection हो। कनेक्सन कसरी भने मैले बोलेको कुराले हजुरको दिलमा कति कनेक्ट गर्यो, चाहे गल्ती बोलौँ या राम्रो बोलौँ, चाहे सकारात्मक अथवा नकारात्मक बोलौँ, तर कनेक्सन गर्न सक्यो भने पब्लिक स्पिकिङ यो भयो। होइन भने पब्लिक स्पिकिङ यो इनबर्न क्वालिटी होइन, यो हामी सिक्न सक्छौँ, जसले पनि सिक्न सक्छ। यसमा ल अब आयो कुरा के त भने बोलेर के हुन्छ, किन बोल्ने? हामीलाई लाग्छ नि त कैयौँ कुराहरूलाई हामीलाई लाग्छ किन बोल्ने, बोलेर के हुन्छ? ल सुन्नुहोस्, एउटा बोलेर के हुन्छ भन्ने कुरा। साधारण महिला छिन् रोजा पार्क भन्ने साधारण महिला थिइन्। उहाँले के हो त भने यिनी काला जातिको महिला थिइन्। 1955मा अमेरिकन हो। उहाँ एउटा साधारण सिलाइमा काम गर्ने, सिलाइ फ्याक्ट्रीमा काम गर्ने महिला हुनुहुन्थ्यो। त्यति बेला अमेरिकामा के थियो भने बसको पछाडि सिट एउटा रिजर्भ गरे हुँदो रहेछ काला जातिको लागि। उहाँ आफ्नो सिटमा बसिराख्नु भएको थियो, तर त्यहाँ पनि गोरा आयो भने उठ्दिन पर्ने, उठ्नु पर्ने। उहाँले एक दिन उहाँलाई के लागेछ कुन्नी, 1955 डिसेम्बर 1 को दिनमा रोजा पार्क कामबाट सिलाइ काम गरेर फर्किन हुनुहुन्थ्यो, छुट्याएको बसमा बस्नु भएको थियो। गोरा आए उठ भने उठ्न पर्ने, स्वतः उठ्न पर्ने, कन्डक्टर आए उठाऊ भने म उठ्दिनँ, थपक्क बस्नुभयो। त्यो उठ्दिनँ होइन, म उठ्दिनँ, एउटा सिलाइ फ्याक्ट्रीमा काम गर्ने साधारण महिलाले उठ्दैन भन्नुभयो। रोजा पार्कले उठ्दैन भन्ने त्यो आवाजले के भयो त भने बसमा आन्दोलन भयो। आन्दोलन कति चल्यो? 381 दिन आन्दोलन चल्यो, बस आन्दोलन। किनभने उहाँले एउटा सत्यको लागि बोल्नुभएको थियो, अधिकारको लागि, समानताको लागि बोल्नुभएको थियो। त्यसकारण एउटा साधारण महिला, 42 वर्षको उमेरको महिलाले बोल्दा के भन्छ भने रोजा पार्कको जीवनले हामीलाई के सिकाउँछ भने असमानता देखेपछि चुप लागेर बस्नु हुँदैन, शान्त तर दृढ भएर उभिनुपर्छ, त्यसले रिजल्ट ल्याउँछ। उहाँलाई के भन्छ भने मदर अफ अमेरिकन मुभमेन्ट, उहाँ आमा बन्नुभएको, यो मुभमेन्ट भयो। त्यत्रो दिन 381 दिन मुभमेन्ट भयो। त्यसपछि उहाँको सँगमा उहाँको मार्टिन लुथर किङ जस्ता नेताहरूसँगमा लागे। मार्टिन लुथर किङको भाषण हजुरले सुन्नुभएको छ होला, I have a dream. एउटा ड्रिम, सपना शब्दलाई उहाँले फोकस गरेर I have a dream 17 मिनटको भाषण गर्नुभएको थियो। यो भाषण अहिलेसम्म शताब्दीको बेस्ट भाषण मध्येमा एउटा भाषण मानिन्छ। हजुरहरूले पनि साथीहरू, महानुभावहरू, उपस्थित साथीहरू, कुनै बेला यो भाषण हेर्नुभएको छैन भने, सुन्नुभएको छैन भने अवश्य युट्युबमा सुन्नुहोला। कुनै पनि ठाउँमा भएको अन्यायले सिङ्गो न्यायलाई खतरा पुर्याउँछ। यो भाषण एउटाले गर्दा अमेरिकाको हिस्ट्रीमा मात्र होइन, संसारको इतिहासमा तहल्का मच्यो, नयाँ जुग जन्मियो। अरूले पनि सोच्नु बाध्य परे कि समानता के हो, अधिकार के हो भनेर अरूले पनि सोच्नु बाध्य भए। त्यस्तै अर्को कुरा म भन्छु, बोलेर के हुन्छ। हामी एउटा आमाले बोलेर, आमाले, हामी धेरै जस्तो आमा छौँ, बाबु छौँ यहाँ पनि अहिले होइन। आमा आफ्नो छोराछोरीलाई हुर्काउनलाई, बेस्ट एजुकेसन दिनलाई, बाबु आफ्नो छोराछोरीलाई कसरी राम्रो पार्ने भनेर हामी सबैको चाहना हुन्छ। हामी सबै आमा बाबुले एउटा अल्बर्ट आइन्स्टाइन जस्तो छोराछोरी बनाऊ भन्ने चाहना हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ भने हात हल्लाइदिनुहोस्। हुन्छ कि हुँदैन विष्णु सर? हामीलाई लाग्छ अल्बर्ट आइन्स्टाइन जस्तो मेरो छोराछोरी होस् न, रोशन गुरुङ सर, होइन? हुन्छ अघि हामीलाई त्यस्तो लाग्छ, सबैले चाहन्छौँ। तर के थियो हजुरहरूलाई थाहा छ? अल्बर्ट आइन्स्टाइन एउटा मानसिक रूपले ढिलो सुस्त बालक थिए। स्कुलबाट उहाँलाई निकालियो। स्कुलबाट एउटा चिठी दिएर पठाइयो। स्कुलबाट चिठी दिएर के पठाइयो भने, हामी यो चिठी आमालाई देऊ है भनेर पठाइदिनुमा, हामी तिम्रो छोरालाई पढाउन सक्दैनौँ किनभने ऊ मन्दबुद्धिको छ। ल हेर्नुहोस्, आमाले के गर्नुभयो यसमा? आमा पाउलिनले के गर्नुभयो त भने, बाबु स्कुलबाट चिठी, आमा यो चिठीमा के लेखेको छ भन्दा उहाँले के भन्नुभयो भने, बाबु तिमी असाध्यै जिनियस ट्यालेन्टेड रहेछौ, तिम्रो स्कुलमा तिमीलाई पढाउन सक्ने क्षमता भएका टिचरहरू छैन रहेछ, अब म तिमीलाई पढाउँछु भनेर घरमा पढाउनु भयो। उहाँले सङ्गीतको माध्यमबाट पढाउनु भयो। त्यो घर कस्तो थियो भने आमा पाउलिन सक्षम थिइन्, सिकेकी थिइन्, पढेकी थिइन्, इम्पावर थिइन्, सशक्त महिला थिइन्। उनलाई पढ्न लेख्न सङ्गीतमा ठुलो इच्छा थियो र बाबु बिजुली व्यापारी थिए, तर उनले सङ्गीतको माध्यमबाट त्यो सुस्त मनस्थिति भएको बच्चालाई पढाउन सुरु गरिन् र बाबुले पनि एउटा गणित र विज्ञानको बुद्धि बिउ उहाँमा छिराइदिनु भयो। तर यो बालक के भयो त भने genius of the 20th century, father of modern physics भएपछि हेर्नुहोस्, आमा र बाबुको बोलीले गर्दा। त्यति होइन, आमाले पनि तिमी मन्दबुद्धि, तिमी काम छैन, पढ्न सक्दैनौ भनेको भएर आमाले बोल्न नसकेको भए के हुन्थ्यो? अल्बर्ट आइन्स्टाइनलाई आज नचिन्ने हामी को छौँ र? आमा र बाबुको बोली, प्रेम, समर्थन र विश्वासले शताब्दीको जिनियस बनायो एउटा छोरालाई, मन्दबुद्धि छोरालाई। ल भने अर्को कुरा, यो एउटा उहाँको अल्बर्ट आइन्स्टाइन हो, उहाँ एउटा सफल व्यक्ति बन्नुभन्दा महत्त्वपूर्ण मूल्यवान व्यक्ति बन्नु हो भन्नुहुन्छ। जसले कहिले गल्ती गर्दैन उसले कहिले नयाँ कुरा सिक्दैन, त्यसकारण गल्तीसँग नडराउनुहोस् भन्नुहुन्छ उहाँले। उहाँले थ्योरी अफ रिलेटिभिटी उत्पादन गर्नुभएको थियो र उहाँलाई पनि बोल्न डर लाग्दो रहेछ, सार्वजनिक रूपमा भाषण गर्नु उहाँलाई पनि डर लाग्दो रहेछ, जो आज हामी कुरा गर्दैछौँ। अर्को कुरा हेर्नुहोस्, अर्को आमाको म कुरा गर्दैछु। के क्लारा हिटलर हिटलरको आमा थिइन्। क्लारा हिटलरले आफ्नो छोराको कलाकार बन्ने सपनामा साथ दिएकी थिइन्। क्लारा हिटलर कस्तो रहेछ भने हिटलरको आमा छोरालाई असाध्यै माया गर्ने, सुरक्षा दिन खोज्ने, तर क्रूर श्रीमानबाट उहाँ पिटाइ खानुहुन्थ्यो, हिंसा हुन्थ्यो, घरेलु हिंसा हुन्थ्यो। हिटलरको बुवाले आमा र हिटलरलाई धेरै पिट्नुहुन्थ्यो। अशक्त थिइन् उनी, कमजोर थिइन्, आवाजविहीन थिइन्, केही पनि बोल्न सक्दैन थिइन्। जस्तो हाम्रो नेपाली धेरै जस्तो महिला हुन्छ नि, केही पनि बोल्न नसक्ने, सहने मात्रै, त्यस्तै क्लारा हिटलर थिइन्। उपस्थित महानुभावहरू, अनि के भयो त भने उहाँले अल्फ्रेड हिटलरको बच्चामा राम्रो विद्यार्थी थियो, उनलाई कलाकार बन्ने एकदम ठुलो सोख थियो, कलाकार बन्ने। तर उनको बुवाले त्यो हुन हुँदैन, कलाकार बन्न पाउँदैनस् भनेर रोक्नु भएको थियो। तर बुवा मरिसकेपछि आमाले कलाकार विद्यालयमा पढ्नलाई लग्नुभयो, दुवै फेरा फेल हुनुभयो। आमा बितिन् जब 48 वर्षको उमेरमा आमा बितिन्, जब हिटलर 17-18 वर्षको थिए आमा बितिन्। हिटलर असाध्यै विचलित भए। उनले त्यो बदलाको भावनालाई क्रूरतामा बदले। आमाको बिछोड सहन सकेन। तर त्यसपछि उनी हिटलर हिटलर हुनु लाग्यो। तर हिटलरमा एउटा राम्रो गुण के थियो भने उनी बोल्नलाई असाध्यै सिपालु थिए, असाध्यै सिपालु, सिक्थे, गुरु राखेका थिए। हिटलर आत्मअध्ययन निरन्तर अभ्यास गर्थे, भिडको मनोविज्ञान बनेर बुझ्थे। उनको त्यो एउटा एकदम राम्रो गुण थियो, चाहे राम्रो बोलोस् चाहे नराम्रो गरोस्। तर त्यो बोल्दा पनि बोलेर के गरे, बोलेर उनले जिते, संसार त जिते। यो संसारमा भएको ठुलो परिवर्तनहरू लेखेका निर्जीव शब्दले होइन, बोलेका सजीव शब्दको कारणले हुने गर्छ भनेर हिटलर मध्ये हिटलरले मोहित पार्थे। हिटलर हिटलर भए। उनले के गरे त भने असल वक्ता त भए, तर शताब्दीको क्रूर व्यक्ति भए। कसैले सम्झिन्छ भने नराम्रो गाली गर्नुपर्छ भने हिटलरलाई हामी सम्झन्छौँ। हेर्नुहोस्, त्यो आमाले बोल्न सकेको भए, त्यो आमाले हिटलरको साथ दिन सकेको भए आज अर्कै हुन्थ्यो। आज हामी कुरा गर्दैछौँ, जागरण एकाडेमीमा कोर्सहरू छ। जागरण एकाडेमीको कुरा गर्दा के के पढाइ हुन्छ त भनेर हामी यहाँ कुरा गर्दैछौँ। यहाँ हुन्छ, एउटा छ public speaking and personality development, अर्को युट्युब क्रिएसन, सरी है, share marketing, teachers training, advance taught। यी सबै कक्षाहरू साँझ 7 बजेदेखि 9 बजेसम्म हुन्छ जुम मार्फत। यो जुमबाट हुन्छ, हाम्रो फिजिकल छैन, यस्तै जुमबाट हुन्छ। यो जुमले गर्दा के हुन्छ त भने 7 बजेदेखि 9 बजेसम्म हुन्छ, अनलाइन हुन्छ। हामीले यो जागरण एकाडेमीले यसलाई किन मान्यता दियो? किनभने समयको लचिलोपन हुन्छ। 7 बजेदेखि 9 बजेसम्म आफ्नो काम अफिसबाट आएर, स्थानको स्वतन्त्रता, हामीले कुनै हल बुक गर्नु परेन, सस्तो र किफायती, के पनि गर्नु परेन, सस्तो छ, आफ्नै गति अनुसार अध्ययन गर्ने। हजुरलाई आज मन परे आउनुहोस्, भोलि मन परे अर्को दिन आउनुहोस्, सक्नुहुन्छ गर्नुहोस्। अर्को विविधता र पहुँच। यहाँ जागरण एकाडेमीमा आउने हामी जस्ता विद्यार्थीहरू भनौँ अथवा सिक्नेहरू कस्ता छौँ भने विविध, भर्खर स्कुलका बच्चाहरू पनि आउँछ भने म जस्तो पनि विद्यार्थी यहाँ हुन्छ, विविधता छ। प्रविधि मात्र बन्न सहयोग। यसले अहिले हामीलाई के सिकाउँछ त भने अहिलेको नयाँ प्रविधि हामीले जान्यो भने हामी पछाडि पर्छौँ। यसले प्रविधि मैत्री बनाउन हामीलाई सहयोग गरेको छ र काम र पढाइ सँगसँगै हुन्छ। काम पनि हामी गरिरहेका हुन्छौँ, हाम्रो पढाइ पनि सँगसँगै भइरहेको हुन्छ। अहिले कतिजना यहाँ जुमको क्यामेरा अन अफ गरेर बस्नुभएको छ, आफ्नो भान्सामा काम गर्दै हुनुहुन्छ होला, कोहीले खाना पकाउँदै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ, तर एउटा कानमा यो माइक्रोफोन लाएर पनि सुनिराख्नु भएको छ। यही एउटा हाम्रो यो फाइदा भयो। अर्को व्यक्तिगत ध्यान, आफ्नो व्यक्तिगत अनुसार, आफ्नो इन्ट्रेस्ट अनुसार हामीले गरिरहेछौँ भने संसाधनको पहुँच, यसमा हामी दोहोरो वार्ता गर्न सक्छौँ, क्वेसन गर्न सक्छौँ, सम्बन्ध स्थापित गर्न सक्छौँ भने अर्को महामारी कोरोना जस्तो महामारीमा सुरक्षित आफ्नो घरबाट काम गर्ने हुनाले हामीले अनलाइनलाई प्रायोरिटी हामीले दिएका छौँ। अर्को पब्लिक स्पिकिङ कोर्समा के के छ त कोर्सहरू? आज हामी पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टका कुरा हामी गर्दैछौँ। यसमा हाम्रो यही मेन विषय भएको हुनाले यसमा कोर्समा के के छ त भने introduction of public speaking. Public speaking भनेको के हो परिचय। यसमा जस्तै आज हामी यो परिचय दिइरहेका छौँ पब्लिक स्पिकिङको, किन परिचय, किन महत्त्व, के के गर्छ यसले, कसरी गर्ने भन्ने कुरा परिचय। अर्को ऱ्यापो बिल्डिङ, सम्बन्ध विस्तार हामीले कसरी गर्ने त, सम्बन्ध विस्तार यो कहाँबाट आयो? अर्को सम्बन्ध विस्तार कसरी गर्ने भन्ने कुरा हामी अर्को टपिक हुन्छ। यसमा हाम्रो जम्मा 7 दिनको कोर्स हो, तर 7 दिनमा हजुरले 17 चोटि आए पनि फरक पर्दैन। सात एक फेरा, दुई फेरा, अर्को हप्ता, अर्को हप्ता, हजुरलाई नअघाउने ज्यासम्म आउन सक्नुहुन्छ। अर्को यसमा के छ भने एकजनाले पैसा तिर्नुहुन्छ 5000 भने घरभरिको परिवारले पनि मजाले सिक्न सक्नुहुन्छ, किनभने एउटा डिभाइस चलाएपछि जतिजना बस्नुहुन्छ यसमा कुनै मतलब छैन। अर्को हाम्रो विषय छ art of public speaking. Art यो कला हो, किन कला भयो एउटा त्यो छ। अर्को भोइस एक्सर्साइज, हामी अलिखेर पनि हामी यो विषयमा छलफल गर्छौँ। हामीले हाम्रो आवाजलाई कसरी प्रभावकारी बनाउने यो एक्सर्साइज हामी गर्छौँ। हजुरहरूलाई थाहा छ, एक फेरा अमिताभ बच्चनले अल इन्डिया रेडियोमा काम गर्न जाँदा तिम्रो भोइस राम्रो छैन, हुँदैन भनेर रिजेक्ट गरेको थियो। अहिले अमिताभ बच्चनको भोइस हेर्नुहोस्, उहाँले सिक्नुभयो, भोइस एक्सर्साइज गरेर सिक्नुभएको छ। यस्तै हामी पनि यहाँ गराउँछौँ। अर्को सिग्नेचर एनालिसिस। यो पब्लिक स्पिकिङमा सिग्नेचर एनालिसिसको के काम भनेर हजुरहरूलाई लाग्ला, तर होइन, यसले पनि महत्त्वपूर्ण रोल खेल्दो रहेछ। कस्तो मान्छेले, कस्तो एटिट्युड भएको मान्छे, कस्तो बिहेभियर भएको मान्छेले कस्तो सिग्नेचर गर्छ भनेर सिग्नेचरबाट पनि थाहा हुँदो रहेछ। हाम्रो सिग्नेचरलाई कस्तो बनाउने भनेर हामी यहाँ सिकाउँछौँ। अर्को मास्टर अफ सेरेमनी।
हामी कति ठाउँमा उद्घोषक भएर जानुपर्छ, उद्घोषण गर्नुपर्छ, कति ठाउँमा गर्नुपर्छ। एउटा हामी सार्वजनिक रूपले वक्ता भएर, उद्घोषक भएर जानु पर्दा उद्घोषक हुनसक्छ। एउटा उद्घोषकले कति चार्ज लिन्छ? धेरै चार्ज लिन्छ, करोडौँ पनि लिन्छ। नेपालमा पनि एउटा उद्घोषण गरेको लाख 1.5 लाख पनि लिन्छ भने सिम्पल 20 लाखसम्म नेपालमा पनि लिन्छ। यो एउटा कला हो, यो पनि हामी सिकाउँछौँ यहाँ। अर्को गोल सेटिङ, टाइम म्यानेजमेन्ट, हामीले हाम्रो लक्ष्यलाई कसरी सेट गर्ने, यो मलाई पनि थाहा थिएन साथीहरू, वास्तवमा मलाई पनि थाहा थिएन। म गोल सेटिङ गर्ने भने सुनिरहेको थिएँ, पढिरहेको थिएँ, जुनै पनि विषयमा गोल सेटिङको क्वेसन आउँथ्यो, जस्ट म पास हुनको लागि, कम्युनिकेसन भने पास हुनुको लागि यो पनि विषय हो र पढ्ने। हामीले त बच्चादेखि जन्मिएको बोलेको के सिक्नुपर्छ त जस्तो लाग्थ्यो। जस्ट पास हुनलाई, युनिभर्सिटीको इक्जाममा पास हुनलाई मात्रै सिक्थेँ बस, थाहा थिएन। तर यहाँ आएर, अहिले आएर हजुरहरू जस्तै यस्तै फ्री क्लासमा म जोइन भएँ। त्यसपछि जागरण एकाडेमीमा आएँ, मैले यो सिक्दा गोल सेटिङ र यो कुरा पनि मैले सिकेँ। अर्को टाइम म्यानेजमेन्ट, टाइमलाई कसरी म्यानेज गर्ने। मेरो समय त किन्न पाइँदैन, फेरि फिर्ता पनि आउँदैन। हाम्रो जिन्दगी आज हो कि भोलि हो थाहा छैन, कसरी टाइम म्यानेज गर्ने भन्ने कुरा मैले यहीँ सिकेको छु। अर्को सबभन्दा अप्ठ्यारो विषय भनेको हामी बोल्न त सबैलाई मन लाग्छ, तर डर लाग्छ। कस कसलाई लाग्छ डर साथीहरू? हजुर म्याडम, सरहरू, हजुरहरूलाई कतिलाई लाग्छ होला डर? यसो हात हल्लाइदिनुहोस् न, डर लाग्नेले। लाग्छ कि लाग्दैन? मलाई त असाध्यै डर लाग्थ्यो। हजुरहरूलाई कतिलाई लाग्छ? यसो हात हल्लाइदिनुहोस्। लाग्छ? लाग्छ, सबैलाई लाग्छ। अल्बर्ट आइन्स्टाइनलाई त लाग्दो रहेछ, महात्मा गान्धीलाई त डर लाग्दो रहेछ, हामीलाई पनि जरुर लाग्छ। तर यो एउटा सोसल एङ्जाइटी हो, सोसल फियर हो, डर हो। यो डरलाई हामी ठ्याक्कै निर्मूल पार्न सक्दैनौँ, घटाउन चाहिँ हामी अवश्य सक्छौँ है। यसो डर हटाउने कुराहरू पनि, कसरी डर हटाउने, कसरी यसलाई म्यानेज गर्ने भन्ने कुराहरू हामी यो पब्लिक स्पिकिङ कोर्समा सिङ्गो क्लास लिएर हामी सिकाउँछौँ। अर्को आर्ट अफ स्टोरी टेलिङ। हामी स्टोरी टेलिङबाट, जस्तै ठुला ठुला विद्वानहरूले स्टोरी टेलिङबाट आफ्नो भाषण गर्नुहुन्छ नि, सिम्पल आफ्नो स्टोरी अर्को स्टोरी गरेर, त्यस्तै आर्ट अफ स्टोरी टेलिङ पनि हामी यहाँ सिकाउँछौँ। पर्सनालिटी डेभलपमेन्ट, हजुरको पर्सनालिटी व्यक्तित्व विकास गर्न, टक्क हुन, राम्रो हुन, मलाई सबैले सम्झिनु, सबैको मनमा म बस्न सकौँ भन्ने हामी सबैलाई इच्छा लाग्छ। तर हामी त्यसको लागि मेहनत गर्छौँ कि गर्दैनौँ, हामीले त्यसको लागि घाँटीभन्दा माथि लगानी गरेका छौँ कि छैनौँ भन्ने कुरा पनि हामी यहाँ सिक्छौँ। अर्को विभिन्न खाल कहिले कहिले हामीले विभिन्न ठाउँमा गएर विभिन्न खालको भाषण हामीले दिनुपर्छ होइन? ती भाषणलाई हामीले कसरी दिने त, कुन भाषणलाई के गर्दा म्यानेज गर्ने भन्ने कुरा पनि हामी यहाँ सिक्छौँ। त्यस्तै अर्को प्र्याक्टिस सेसन हुन्छ, हाम्रो प्र्याक्टिकल सेसन हुन्छ। यहाँ के हुन्छ त भने हामी पढाउँछौँ, क्लास लिन्छौँ, त्यसको प्र्याक्टिकल सेसन हुन्छ। हजुरहरूलाई एकजनालाई एउटा मेन्टर पाउँछ, हजुरहरूलाई भिडियो बनाउन लगाउँछौँ हामी फिडब्याक दिन्छौँ, यहाँ भएन, यो भएन, आजको भोलि, भोलिको पर्सि, यसमा इन्क्रिज भएर, डेभलप भएर, सुधार भएर आएको हामीले थाहा पाउँछौँ, बुझ्छौँ पनि यसमा पनि हामी। त्यस्तै छ। अर्को छ, ल अब हामीले घाँटीभन्दा माथि लगानी गर्ने भन्यौँ। हेर्नुहोस् त साथीहरू, आदरणीय साथीहरू, यो पाइप यो छ नि, ह्यान्डपम्प भन्छ यसलाई, मधेसहरूमा धेरै जस्तो हुन्छ। यसमा त हामीले पानी निकाल्नु पर्यो भने पहिला पानी त हाल्नु पर्यो नि, एक बाल्टी एक जग पानी हाल्नु पर्छ कि पर्दैन? जरुर हाल्नुपर्छ। यसमा पहिला पानी खन्यायो भने मात्रै पानी आउँछ, यस अनि पाउँछ। मैले एक लोटा पानी त्यहाँ खनाएर सबै साथीभाइ हाम्रो परिवारलाई पुग्ने गरी पानी लिने कि एक लोटा पानी मैले मात्रै खाने, यो it is up to you, हामीमा भर पर्छ। हामी धेरै जस्तो मान्छेले के गर्छौँ त, पानी त्यसमा हालेर पानी झिकेर बाल्टीमा झिकेर सबैले खान्छौँ, यही न हो सबभन्दा राम्रो, होइन? त्यस गर्छौँ साथीहरू। त्यसकारण यसमा पनि हामीले पनि यो public speaking and personality development सिक्नको लागि हजुरहरूलाई इच्छा लाग्यो, आज यो हामी एउटा हजुरहरूलाई जानकारी दिने क्लास हो होइन, लागेछ भने यसमा हजुरहरूले 5000 फी तिर्नुपर्ने हुन्छ। ब्याङ्कको हो, ब्याङ्क एकाउन्ट हो। अनि हजुरहरूले एउटा फर्म त्यहाँ आइरहेको छ, त्यसमा त्यो भरिदिनु होला। हाम्रो रोजा म्याडमले अघिदेखि हालिसक्नु भएको छ, होइन रोजा म्याडम? हालिसक्नु भएको छ, त्यो राखिदिनु, त्यसैमा हालिदिनु होला। अथवा त्यो पनि नसके भने सिर्फ च्याट बक्समा आफ्नो नाम र नम्बर, फोन नम्बर राखिदिनुहोस् साथीहरू, आदरणीय महानुभावहरू, साथीहरू। यसमा हाम्रो संस्थाले हजुरलाई फोन गर्छ। अथवा भर्ना हुनुहोस् नहुनुहोस् त्यो हजुरको इच्छा, हामी कर गर्दैनौँ। तर हाम्रो क्लास लगातार भइरहेको छ। यो 193 हप्ता भयो, हरेक हप्ता क्लास हुन्छ, हरेक हप्ता नयाँ ब्याच आउनुहुन्छ। अहिलेसम्म 193सम्म चलिरहेको छ सक्सेसफुल। नराम्रो भएको भए यदि हामी पनि आउँदैन थिए, हामी पनि यही 5000 तिरेर आएको हो। हामीलाई मन पर्यो, हामी यसैमा आबद्ध भएका छौँ, इन्कम गर्दैछौँ, प्रशिक्षक भएर निस्किरहेका छौँ। त्यसकारण हजुरहरूको पनि यो इच्छा हो यसमा। तर च्याट बक्समा आफ्नो नाम र फोन नम्बर राखिदिनु होला। रोजा म्याडम, त्यो राखिरहेछ होइन, हामीले फर्म दिइरहेछ होइन म्याडम? अर्को कुरा यहाँहरूलाई के निवेदन गर्दछु भने भोलि पनि, भोलि शनिबार स्वयं डाक्टर साहब ताराप्रसाद गिरीज्यूले क्लास लिनुहुन्छ, यस्तै फ्री क्लास। त्यसमा पनि हजुर अवश्य आउनुहुनेछ। मेरोभन्दा, हाम्रोभन्दा धेरै राम्रो, धेरै जानकारीमूलक उहाँको क्लास हुनेछ, धेरै आकर्षक, धेरै बुद्धि आउने, धेरै इम्प्रेस गर्न सक्ने उहाँको क्लास हुन्छ। अर्को अब आउँछ भाषण र सञ्चार र भाषण कला हो। मैले आफ्नै बारे कुरा गर्नुपर्दा म एउटा हाउसवाइफ थिएँ, हाई स्कुल टिचर थिएँ। हाई स्कुल टिचर हुनासाथ बिहा भयो, बिहा भएपछि मैले हाउसवाइफ भएँ, जागिरी खान पाउने थिएन। एउटा हाउसवाइफले पार्लियामेन्टेरियन सांसद कसरी भयो त? मेरो आफ्नो आफ्नै इतिहास छ। आज म एउटा अधिकारकर्मी भनेर उहाँले भन्नुभयो। आज हजुरहरूको साउमा म सगौरव के भन्न चाहन्छु भने म केवल विजया श्रेष्ठ केसीको रूपमा यहाँ आएको छैन, बरु गरिमा, सम्मान र पहिचानको शक्तिको साँचीको रूपमा म उभिएकी छु। किनभने त्यो आन्दोलनमा म पनि सहभागी थिएँ, आन्दोलनमा म सरिक थिएँ, जसले रूपान्तरण गर्यो, विशेष गरेर महिलाको पक्षमा। आज प्रशस्त महिलाहरू, सशक्त महिलाहरू, पढे लेखेको महिलाहरू, डिसिजन मेकिङ पोजिसनमा भएको महिलाहरू देख्दा मलाई गर्व लाग्छ, किनभने त्यो घरमा इँटा हाल्ने एउटा इँटा मेरो पनि परेको छ। त्यसकारण म एउटा हाउसवाइफ थिएँ, म कसरी पार्लियामेन्टेरियन भएँ? सिलगढी डोटी, सुदूरपश्चिमाञ्चलको डोटीको एउटा मध्यमवर्गीय परिवारमा जन्मेको म छोरी काठमाडौँको राजधानीमा आएर मैले राजनीतिमा पाइलो हालेँ। सुदूरपश्चिमाञ्चलको सबभन्दा पहिलो राजधानीमा आएर राजनीति गर्ने म एउटा व्यक्ति बनेँ। यसको कारण के हो? Reason is learning attitude. मेरो जति बेला पनि मलाई सिक्ने एटिट्युड थियो। म यत्रो उमेर हुँदा पनि मलाई एकदम सिकिरहन मन लाग्छ। मेरो प्यासन, मेरो investment in learning and speaking skill. मैले तालिममा यति खर्च गरेँ। अब हाउसवाइफले पार्लियामेन्टेरियन हुने भनेको छ, जाने भनेको छ, मैले पिकअप गर्नु पऱ्यो नि, नयाँ टुलहरूलाई पिकअप गर्न जान्नु पऱ्यो, व्यवस्था मिलाउनु पऱ्यो नि त। नसिकेर हुन्छ त? मेरो इन्भेस्टमेन्ट, म बढिया बढिया महँगो साडी म लाउँदिनँ, म गहना ज्वेलरी लाउँदैन, ठुलो ठुलो रेस्टुरेन्ट जाँदैन, ब्युटी पार्लर जाँदैन, तर म इन्भेस्ट गर्छु इन लर्निङ। सिकाइमा म इन्भेस्ट गर्छु, मलाई लोभै लाग्दैन। म टोस्ट मास्टर पनि हुँ, अघि मलाई भनिसक्नुभयो टोस्ट मास्टर। टोस्ट मास्टरमा अहिले म बानेश्वर टोस्ट मास्टर क्लबको सेक्रेटरी छु। त्यहाँ चाहिँ वर्षको 30,000 हामी तिर्छौँ, 30,000। $60 त अमेरिकामा पठाउनुपर्छ 6 महिनाको। हप्ताको एक दिन मिटिङ हुन्छ। कुनै गेस्ट आउनुभयो भने 404 लिन्छौँ, किनभने एकोमोडेसन, हाइटीहरूको चाहिन्छ। तर पनि त्यहाँ म रेगुलर छु, कोरोना कालदेखि रेगुलर भइरहेको छु। मैले त्यहाँबाट धेरै कुराहरू, सिपहरू सिकेको छु। मलाई त्यो पैसाको कुनै लोभ गर्दैन। यसमा हामी किन यो किन हो त भने पब्लिक स्पिकिङ के को लागि त भनेर यो फियरफुल अवस्था, यो अवस्थाबाट यो अवस्थामा जानको लागि। ल हेर्नुहोस्, कन्फिडेन्ट कोट लाउनु भएको छ, चट्ट हँसिलो मुस्कुराएर बस्नु भएको छ भने यता झङ्रङ्ग भएछ। यो अवस्थाबाट यो अवस्थामा पुग्ने हजुरको चाहना छ वा छैन, it depends up to you.
रोजा म्याडम, हजुरले एउटा रोजा म्याडमलाई अनुरोध, एक दुईजनालाई यो पब्लिक स्पिकिङमा आएर, जागरणमा आएर कस्तो अनुभव भयो भनेर सेयर गरिदिनुहोस् त। अथवा म एउटा क्वेसन सोध्छु। तारा अमात्यज्यू, तारा अमात्य, माइक खोल्नुहोस् त। हजुरले यो जागरणमा आएर एउटा क्लास लिनुभएको थियो सायद, त्यसमा कस्तो लाग्यो अलिकति सेयरको लिनुभएको थियो क्यारे?
हजुर,
माइकलाई अन गरेर।
म तारा अमात्य।
आवाज आएन।
ए हजुर, उताबाट खुलेन होला।
आवाज आएन।
हजुर, म कहाँ त खोलेछ यो, आवाज आउनु पर्ने हो, आएन।
आवाज आइरहेछ।
आवाज आएन।
आइरहेछ।
आइरहेछ?
आइरहेछ ताराजी, हजुरको आवाज आइरहेछ, बोल्नुहोस्।
ए हजुर हजुर, नमस्ते, म तारा अमात्य है।
रोजा म्याम, अर्को कसैलाई सोधिदिनु त।
म योभन्दा अगाडि मैले सेयरको क्लास लिएको थिएँ।
म्याडम, पहिला आउनुभएको थियो जो
हजुर, म
आवाज आएन, के भएको? आवाज
लिएँ होइन। अब लिँदाखेरि एकदम क ख ग घबाट चाहिँ उहाँहरूले सिकाइदिनु भयो होइन। म अब सेयर छ,
आवाज आएको छ त रोजा म्याम?
आइरहेछ विजया म्याम, हजुर एकछिन साइलेन्स बसिदिनुहोस्, आवाज एकदम राम्रो आइरहेछ। विजया म्याम हजुर साइलेन्स बसिदिनुहोस् ल। हजुर हजुर तारा म्याम।
मैले सेयरको क्लास लिँदाखेरि चाहिँ अब हामी सेयर चाहिँ किनेको छौँ होइन, अनि यत्तिकै राखिरहेछौँ कि सेयर चाहिँ किन्नुपर्छ है भनेर, अनि किन्यो राख्यो किन्यो राख्यो चाहिँ हामीले गरिराखेको थियौँ। त्यस पछाडि अब हाम्रो एउटा यो कार्यक्रममा विजया म्याम चाहिँ हाम्रो होइन सिनियर हुनुहुन्छ, हाम्रो इन्जिनियर वाइफ एसोसिएसनको पास्ट प्रेसिडेन्ट, हामी चाहिँ मेम्बरहरू हो। अब त्यही कार्यक्रममा भेट हुँदाखेरि अनि उहाँले यो कार्यक्रममा जोइन गर भन्दाखेरि के चाहिँ इन्ट्रेस्ट छ भन्दा मैले सेयरमा इन्ट्रेस्ट छ भनेर भने र मैले त्यही दिनमा जोइन गरेर अनि सेयरको बारेमा मैले बुझ्ने मौका पाएँ कि मैले सेयर किनेर राखेँ तर त्यसलाई के गर्नु पर्दो रहेछ त भन्दा हामीले चाहिँ एकदम माया गरेर जम्मा गरेर राखिरहेको होइन, तर त्यो सेयर भन्ने कुरा चाहिँ अलिकति पैसा आउनु साथै बढ्यो भने बेचिहाल्नु पर्ने रहेछ अनि फेरि अर्को किन्नु पर्ने रहेछ भनेर मैले त्यहाँबाट ज्ञान हासिल गरेँ होइन। अब उहाँको सानिध्यमा बसेर मैले पनि त्यो के अरे यो विद्यामा होइन, यो के भन्छ सिक्ने कलामा चाहिँ एकदम उहाँको प्रेरणाले मैले पनि धेरैवटा विधाहरू पढेँ र अब जहिले पनि हौसला मिलेकोले म पनि फेरि यो क्लासमा पनि पछि आउनेछु भनेर म आज यहाँ होइन आइरहेको छु। अनि ताराहरूको पनि मैले सुनिरहेको छु।
धेरै धन्यवाद ताराजी।
हजुर,
धेरै धेरै धन्यवाद।
राम्रो लाग्यो।
उहाँहरू जस्तो यस्तै प्रेरणा हामी पाइराखौँ। अर्को अब म फेरि आफ्नो यसलाई बढाउन गइरहेको छु। टाइमले पनि बेसो काट्छ, खुरु खुरु टाइम गइरहेको हुन्छ। टाइम भइसक्यो। अब यो पर्सनालिटी डेभलपमेन्ट कुरा, यो एकजना मान्छे अग्रवाल हजुरहरूले चिन्नुभएको छ होला। यिनी 2005-6मा नेपालमा बिहा भएर कलकत्ताबाट आउनुभएको थियो। त्यति बेला एकजना साथीले, ए विजया, ए विजया, यहाँ हेर त, त्रिपुरेश्वरमा हिँडिरहेको थियौँ, यहाँ त अङ्ग्रेजी सिकाउँदो रहेछ, यो टोस्ट मास्टर क्लब भन्ने छ, अङ्ग्रेजी सिक्न जाउँ न भनेर भन्यो है। ए ल अङ्ग्रेजी सिक्ने, म त अब डोटीमा पढेँ, 4 क्लासमा त एबिसिडी चिने मान्छे, अङ्ग्रेजी त सधैँ कमजोर, ल ल ल हुन्छ भनेर गएँ। इन्भेस्ट गर्ने बानी, हत्तपत्त पैसा बुझाइहालेँ टोस्ट मास्टरमा। तर जान्छु क्लासमा त डर लाग्ने, अङ्ग्रेजीमा भाषण गर्न सिकाउनु पर्ने, डर लाग्ने, के गर्ने होला भनेर डरलाई अब भाग्ने के, जहिले पनि क्लास बम गर्ने नलिने, तर पैसा चाहिँ तिरिरहने। त्यति बेला यो मान्छे अग्रवाल भर्खर बिहा गरेर कलकत्ताबाट आउनुभएको थियो। उनलाई पनि उहाँको काका हुनुहुन्थ्यो, उहाँले टोस्ट मास्टरमा बोलाउनु भयो होइन। बोलाउँदा उहाँ आउनुभयो, भर्खर लजालु केटी, 21-22 वर्षको उहाँ हुनुहुन्थ्यो। तर अहिले उहाँ के हुनुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरको कर्पोरेट प्रशिक्षक हुनुहुन्छ, ट्रान्सफर्मेसनल स्पिकर र कम्युनिकेसन कोच हुनुहुन्छ। हजुरहरूले उहाँको युट्युबमा एकदमै देख्नुहुन्छ होइन। भर्खरको काली काली हुनुहुन्थ्यो, ढ्यास्स परेको जिउ पनि त्यस्तो थिएन, अहिले त ब्युटी है। उहाँले टोस्ट मास्टरबाट आफ्नो पुरा यो लगानी पुरा टोस्ट मास्टरलाई दिनुहुन्छ।
जो लगानी टोस्ट मास्टरमा उहाँले गर्नुभयो, त्यहाँबाट सिकेर म यहाँको भन्नुहुन्छ, जहाँ पनि भन्नुहुन्छ। अहिले उनको एउटा क्लासको लाख रुपियाँभन्दा कम छैन है। उनी टोस्ट मास्टरमा सिकेर नै म यहाँ भएको भनेर उनले दिनुहुन्छ। 2019मा उनले बनाएको 7 Reasons to Never Ever Travel to Nepal भन्ने एउटा भिडियो छ, जसलाई उनले यो भिडियो 18 घन्टामा 2.60 लाखभन्दा बढी हेरिएको थियो। उनले यस भिडियोमा नेपालको सौन्दर्य, संस्कृतिको व्यङ्ग्य शैलीमा प्रशंसा गरेकी थिइन्। यो कारण के थियो भने because she learn the skill from Toastmaster of public speaking. एउटा पब्लिक स्पिकिङ सिक्दा उहाँले कहाँबाट, एउटा साधारण बिहा भएर आएको हाउसवाइफबाट त्यहाँसम्म पुग्नुभयो उहाँले, किनभने सिकाइले, अरू केही पनि थिएन उहाँसँग। अहिले टप एउटा बेस्ट 10मा पर्नुहुन्छ उहाँ, टप स्पिकर, उहाँको लाख रुपियाँभन्दा कम छैन। अहिले पनि हाम्रो सम्पर्क त छ, तर मैले त्यति बेला लगातार सिकेन, हेर्नुहोस्, डर लाग्यो, मैले छोडेँ, पैसा चाहिँ तिर्ने, जहिले पनि छोड्ने। तर म कोरोना टाइममा फेरि म पार्लियामेन्टेरियन भएर सांसद भइसकेपछि मैले के बुझेँ भने टोस्ट मास्टरबाट मैले धेरै कुरा सिकेको रहेछु। सुनेर मात्रै भए पनि, पैसा तिर्ने, सुनेर मात्रै पनि धेरै ज्ञान सिकेको रहेछ भनेर मैले सांसद हुँदा मैले अनुभव गरेँ। Time management, script writing, speech writing, बोल्ने तरिका, शब्द चयनहरू, मैले हावभाव, हातको भाव, I contact यी सिकेका रहेछु भन्ने कुरा सिकेँ। तर के भने जहिले पनि हामीले सुन्दा पनि हाम्रो इन्भेस्ट भनेको कहिले पनि खेर जाँदो रहेछ। पब्लिक स्पिकिङको कुरा गर्दा हामीले के भन्छौँ भने राम्रो भाषण त्यस्तो हुनुपर्छ, एक विषय ढाक्ने गरी पर्याप्त लामो र श्रोताहरूलाई रुचि जगाउने खालको हुनुपर्छ, राम्रो हुनुपर्छ। अब्राहम लिङ्कनले पनि त्यही भने, डराउँथे सबैजना, तर राम्रो हुनुपर्छ भनेर सबैले भनेका छन्। रोजा म्याम, एकजनासँग लिइदिनुहोस् न।
विजया म्याम, धेरै धेरै धन्यवाद। हजुरहरूमध्ये यहाँमध्ये म पहिला एउटा प्रश्न सोध्छु ल हजुरहरूलाई। विजया म्यामलाई हेर्छु त, यो उमेरमा पनि म्यामले क्लास दिइराखेको छ, यो उमेरमा पनि म्यामको जोस जाँगर हेर्छु त, अनि हजुरहरू भर्खरैको मान्छे चाहिँ यहाँ कति नेगेटिभ कमेन्ट गरेर बसिराख्नु भएको छ कतिपयले त, तर राम्रो मान्छेले त यस्तो गर्नुहुन्न हजुरहरूले चाहिँ। ल, अब म अर्को एकजना सहभागीलाई जो चाहिँ पहिला पनि जागरण एकाडेमीमा आबद्ध भएर कुनै पनि कक्षा लिइसक्नुभयो, उहाँले आफ्नो एउटा सेयरिङ राखिदिनुहुन्छ यहाँ सबैलाई प्रेरित गर्दै। हुन्छ, कोही हुनुहुन्छ? जस्तै भर्खरै तारा अमात्य म्यामले सेयरिङ राख्नुभयो। ज्ञानु राजा महर्जन सर, हजुरले कुनै क्लास लिनु भएको छ? दल बहादुर
म्याम नमस्कार।
हजुर नमस्कार, हजुरको भिडियो अन हुन्छ सर?
म्याम मेरो भिडियो अन त हुन्थ्यो, यो मोबाइल गलेर चाहिँ त्यो अगाडिको फ्रन्ट क्यामेरा चाहिँ ट्याक्क त्यही बिग्रिएको छ कि राम्रो देखाउँदैन, त्यस कारणले सरी भने। अनि सुन्नु म्याम, मैले योभन्दा एक वर्ष अगाडि क्लास लिएको थिएँ होइन। क्लास लिनुभन्दा अगाडि चाहिँ म हुन त मैले माइक्रो फाइनेन्समा जब गर्दै थिएँ, अनि त्यसपछि म ब्रान्च म्यानेजर थिएँ, बिएम थिएँ। बिएम हुँदा अब कुनै पनि ट्रेनिङहरू हुन्थ्यो, हाम्रो वर्कसपहरू हुन्थ्यो। अब त्यहाँ हुँदा अब धेरैजना लगभग लगभग 300-400 जना नै स्टाफहरू हुनुहुन्थ्यो। अब उहाँहरूको अगाडि गएर आफूलाई बोल्न एकदमै अप्ठ्यारो लाग्ने कि, एकदमै अप्ठ्यारो लाग्ने। त्यहाँ जाने बित्तिकै आफू त्यो अब गाउँघरतिर त्यो देवताहरू निक्लिन्छ नि म्याम, त्यसरी शरीर नै हल्लिने के, पुरै हल्लिने होइन, त्यस्तो त्यस्तो हुन्थ्यो। त्यसपछि मैले यो क्लास लिँदा म त्यो अब निर्मूलै हुन त सकिएन, अलि चाहिँ कम भयो होइन, एकदमै राम्रो भयो। जस मैले म यति हुन्छु भन्ने पनि सोचेको थिइनँ, म चाहिँ अलिकति मेरो प्रगति भयो। त्यसपछि म अब प्रदेश प्रमुख भएँ, त्यसपछि पनि मैले क्लास लिँदै गरेँ। अनि त्यसपछि यता पनि हाम्रो स्टाफहरूलाई ट्रेनिङ दिनुपर्ने, ट्रेनिङ दिँदा पनि अब त्यस्तै आउने कि जुन आफूले एक्लै हुँदा जुन सोचेको थिएँ मैले स्टाफहरूलाई यसरी मोटिभेसन गर्नुपर्छ, यस्तो यस्तो कुराहरू सिकाउनु पर्छ।
धन्यवाद सर, हजुरको कुरा सुन्यौँ, यहाँ अलि पछि फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद सर।
हजुरले यति राम्रो। म यहाँ हाम्रो प्रशिक्षक हुनुहुन्छ, हाम्रो डिला म्याम हुनुहुन्छ, कसरी यहाँ आउनुभयो अलिकति छोटोमा। डिला म्याम कता जानुभयो? डिला म्याम, डिला शाह म्याडम। अहिले भएन, ल ठिकै छ। हजुरहरूलाई म क्लासमा अगाडि बढाउन गइरहेको छु। ल के गर्नु बाबु यहाँ त? एउटा सानो भिडियो हेरौँ है त एकैछिन, क्यामेरा अन गरेर। ल, प्रयास गर्नेहरू कहिले हार्दैनन्, कि जित्छन् कि सिक्छन्। ताली बजाइदिनुहोस् है। के भयो त बाबु?
विजया म्याम आइरहेको छ।
धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई। अब हामी यो पब्लिक स्पिकिङमा सिक्दा के गर्छौँ त भने, आदरणीय महानुभावहरू, साथीहरू, यो पब्लिक स्पिकिङ कहिलेदेखि सुरु भयो त भने महान ग्रिक दार्शनिक अरस्तुले प्रतिपादन गरेका हुन् यो सिस्टम। उहाँले के भन्नुभयो भने, बोल्न त बोल, बोलेर मात्र हुँदैन, तर लय मिलाएर बोल्नुपर्छ भन्नुभयो। बोलेर मात्रै हुँदैन, लय मिलाएर बोल्नुपर्छ भन्नुभयो उहाँले। त्यो लय मिलाउने भनेको के रहेछ त भने अरस्तुले भन्नुभयो, सबैभन्दा पहिले अझै फेरि बिग्रिला। सबैभन्दा पहिले सञ्चारको महत्त्वलाई उहाँले पहिचान गराउनु भयो। उहाँले भन्नुभयो, सञ्चारका तीनवटा महत्त्वपूर्ण पक्षहरू छन्, त्यसलाई चाहिँ लय मिलाएर भन्नुपर्छ, त्यसै बोलेर हुँदैन। बोल्न त बोल्छ, बोलेर मात्रै काम छैन, यसको लय मिलाएर बोल्नु। लय भनेको के हो त भने इथोस, प्याथोस र लोगोस हो। इथोस, प्याथोस र लोगोस उहाँले जो भन्नुभएको छ, त्यो एउटा वक्ताको विश्वसनीयता हो। इथोस भनेको विश्वसनीयता। जस्तै मैले बोलेँ, हजुरले विश्वास गर्नुपर्छ भन्ने त छैन नि। तर जस्तै एउटा डाक्टरले भन्नुहुन्छ, म 20 वर्षदेखि डाक्टरको पेसामा कार्यरत छु, उपचार गर्दैछु, आज म हजुरहरूलाई स्वस्थ रहने केही टिप्स दिन्छु, सुन्नुहोस् है भन्दा हामी सबैजना कान ठाडो गरेर सुन्छौँ। किनभने त्योमा विश्वास गर्छ। किन डाक्टरले बोलेको कुरा त हामीले अवश्य विश्वास गर्छौँ, हस् हामी सुन्छौँ भन्छौँ, होइन? त्यही कुरा अरू साधारण मान्छेले भनेर पत्याउँछ र मान्छेले पत्याउँदैन। त्यस्तै अर्को कुरा प्याथोज भनेको के रहेछ त भने भावनामा छुने। वक्ताले एउटा मनको मन भावनामा छोएर बोलेन भने लाग्दैन। जस्तै उदाहरणको लागि आमा बाबु सबैका बुढा हुन्छन्, हामी पनि भोलि बुढो हुन्छौँ, अशक्त हुन्छौँ, कमजोर हुन्छौँ।
तर आज हामीले आफ्नो आमा बाबुलाई माया गरेनौँ भने भोलि हामीलाई पनि त्यही अवस्था आउँछ साथीहरू भन्दा के हुन्छ त आजको युवालाई, ओहो हो त नि, आमा बाबुले त माया गर्नुपर्छ भन्ने एउटा ज्ञान आउँछ। त्यस्तै लोगोस भन्ने छ। लोगोस भन्नाले के हुन्छ भने प्रमाण, एउटा तथ्य हुन्छ। तथ्य भयो भने मान्छेले पत्याउँछ। जस्तै उदाहरणको लागि एकजनाले के भन्नुभयो भने एउटा आइएलओ के विश्व स्वास्थ्य सङ्गठनले के भनेर गरेछ भने यदि मानिसहरूले धुम्रपान र सुर्तीजन्य पदार्थ खानु भएन भने, छोड्नु भयो भने 10 वर्षको उमेर बढ्छ भनेर एउटा रिसर्चले पत्ता लागेको छ भन्यो भने त त्यो त लाग्छ नि त पत्ता किनभने डाटाले गरेको छ, रिसर्चले भनेको कुरा त हामीले मान्नु पर्यो नि त। बाबु फेरि गयो, रिसर्चले भनेको कुरा मान्नुपर्ने भएको हुनाले इथोस, प्याथोस र लोगोस हाम्रो भाषणमा हामीले यो राख्नुपर्छ, होइन भने त्यो कोही पनि सुन्दैन। फेरि के भइरहेछ हौ, यो सेयर हुन्छ, ठ्याक्क बन्द हुन्छ होइन। अर्को कुरा छ, हामीले आदरणीय महानुभावहरू सञ्चारका सिद्धान्त पालन गर्नुपर्छ। बोलेर मात्र हुँदैन, भाषण गर्छु भनेर जथानाम गरेर हुँदैन। यसमा सिद्धान्तमा के छ त भने सञ्चारका सिद्धान्तहरूमा हामीले, मलाई यो जागरण एकाडेमीमा आएर अलि राम्रोसँग स्पष्ट थाहा भयो, यो चाहिँ एउटा युनिभर्सिटी अफ क्यालिफोर्नियाले गरेको रिसर्च हो। यो अनुसार के भन्छ भने हाम्रो बोलीमा आवाजमा 7%, हाम्रो पुरा भाषण गर्दा बोलीमा 7%, हाम्रो भोइस टोनमा 38% र हाम्रो बडी ल्याङ्ग्वेजले 55% काम गर्दो रहेछ। यो कुरा हामीलाई थाहा हुँदैन, तर हामी त हजुरहरू जागरण एकाडेमीमा आउनुभयो भने यो क्लासमा हामी अवश्य सिकाउनेछौँ। यो कुराहरू पनि हामीलाई थाहा हुँदैन, बोलिँदा कसरी गर्ने, कसरी भोइसलाई मोडुलेट गर्ने, हाम्रो हातहरू कसरी पल्टाउने, कसरी देखाउने, कहाँ देखाउने, बडीलाई कस्तो गर्ने भन्ने कुरा हामी त्यहाँ हाम्रो पाठ्यक्रममा छ, हामी यो सिकाउँछौँ। ल हेर्नुहोस्, यो एउटा मार्टिन लुथर किङको फोटो हो। उहाँले के देखाउनु भएको छ भने उहाँहरूको ह्यान्ड गेस्चर हामी उहाँले गर्दा के देखाउँछ भने एउटा कन्फिडेन्ट स्ट्यान्स हुन्छ। उहाँले कसरी बस्नुभएको छ, हातलाई माथि राख्नुभएको छ, I contact सबैलाई हेर्ने होइन, एकजनालाई मात्रै हेर्ने होइन। कहिले कहिले I contact गर्ने, मुस्कुराउने भनेर हामी मुस्काएको मुस्काइ गरेर भएन, सिरियस कुरामा सिरियस हुनु पर्यो। भनिन्छ नि, धेरै मुस्कुराएर कमला ह्यारिस अमेरिकाको राष्ट्रपतिमा उठ्नुभएको थियो नि, उहाँले धेरै मुस्कुराउनु भयो अरे, धेरै उहाँको हाँसो भयो अरे भनेर उहाँलाई भोट कमाएको भनेर एउटा कतिले पत्रकारले त्यो पनि भनेका थिए। त्यो पनि बेला अनुसार हामीले गर्नु पर्यो होइन सर म्याडमहरू। अर्को कुरा छ, अर्को हामीले हात यो प्लाटतिर हात अगाडि बढाउनु पर्यो, बोल्दा यसरी गर्नु पर्यो, सम्मान गर्नु पर्यो। अर्को लेभलर हुन्छ, यो तल गयो भने अरूलाई हेपेको जस्तो हुन्छ। अर्को एउटा सोच्ने बेलामा हामीले यो गर्नु पर्यो भने ह्यान्ड्स अप भनेर यो गर्नु पर्यो। हाम्रो यो ह्यान्डले आधा बोली त 7% मात्रै टोनले बोल्दो रहेछ, बोली शब्दहरूले बोल्दो रहेछ भने अरू सबै 93% त हाम्रो टोन, हाम्रो पद, हाम्रो आवाज, हाम्रो बडी ल्याङ्ग्वेजले बोल्दो रहेछ। यो कुरा पनि हामी यहाँ जागरण एकाडेमी तथा रिट्रिट सेन्टरमा आउनुभयो भने हामी हजुरहरूलाई जरुर यो कुरा पनि हामी सिकाउँछौँ। अर्को कुरा छ, यहाँ हेर्नुहोस्, उहाँले त एकदम राम्रो यो कन्फिडेन्स स्टाइल छ, यो हामीले गरिरहेछौँ। अर्को यो सोच्ने होइन, यो विभिन्न हातका मुभमेन्टहरू हामीले यसमा देखाइरहेका छौँ। यो हुन्छ जसलाई अब यो हात तल गरेको अरूलाई हेपेको जस्तो मान्छ, त्यो राम्रो मानिँदैन होइन। हातलाई माथि गर्ने, अगाडि उठाउने, यसो गर्ने भनेर यो कुराहरू हामी एकदम सिकाउँछौँ। यो हाम्रो कोर्समा छ। हजुरहरू यदि आउनुभयो भने हामी अवश्य पनि यी कुराहरू गर्छौँ। फेरि कस्तो डिस्टर्ब हुन लाग्यो, ठिक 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 आफै जान लाग्यो। यो भिडियो हामीले अहिले हेरिसकेका छौँ। मेहनत गर्ने कहिले पनि हार्दैन भन्ने कुरा हामीले यसमा बुझेका छौँ। अर्को कुरा छ, पब्लिक स्पिकिङका फाइदाहरू के के छन् त? पब्लिक स्पिकिङका फाइदाहरू थुप्रै छन् है म्याडम सरहरू। यसमा हामीले सबैभन्दा पहिला त पब्लिक स्पिकिङ सिक्यो भने यो सार्वजनिक भाषण कला सिक्यो भने फाइदा के के छ त भनेर नम्बर 1 मा हुन्छ स्टेजको डर हटाएर कुनै पनि विषयमा गजबले बोल्न सक्ने। हामी त्यो डर हटाउने विभिन्न तरिकाहरू अपनाएर हजुरहरूलाई सिकाउँछौँ, सिक्छौँ पनि। त्यसले गर्दा डर, अघि एउटा सरले भन्नुभयो, डर कम्प्लिट त कसैको पनि हट्दैन, तर कम हुन्छ, अवश्य कम हुन्छ, यो हामी ग्यारेन्टी दिन सक्छौँ। अर्को नम्बर 2 छ आत्मविश्वास। जब मैले आफूलाई विश्वास गर्दैन भने मैले अरूले मलाई किन विश्वास गर्छ? आत्मविश्वास बढाउनको लागि तयारी गर्ने, अभ्यास गर्ने, आफ्नो विचारप्रति गर्व गर्ने, होइन, बडी ल्याङ्ग्वेजलाई हेर्ने, मेरो आई कन्ट्याक्ट, भोइस मोडुलेसनलाई हामीले हेर्नुपर्छ। मैले कसरी बोल्दा, भित्रबाट बोल्दा मेरो आवाज आउँछ, तगडा आउँछ, यसलाई कसरी गर्ने भन्ने कुरा हामी यहाँ सिक्छौँ। अर्को आफ्नो व्यक्तित्व विकास गर्ने। व्यक्तित्व भनेको एउटा हामी हेर्ने, पहिला जमानामा एउटा व्यक्तित्व भनेको एउटा प्रसन्न भन्ने शब्दबाट आएको थियो, बाहिर हेर्ने मात्र, त्यो होइन। हामीले अघि गऱ्यौँ, हाम्रै फोहोर भयो भने हामी नुहाउँछौँ, धुवाउँछौँ, गर्छौँ, तर हाम्रो दिमागमा नकारात्मक सोच छ, म गर्दैन, म सक्दैन, मैले बोल्नुहुन्न भन्ने यस्ता धारणाहरू छ भने त्यसलाई पखाल्ने कसरी त, त्यसलाई सफा गर्ने कसरी त? त्योभन्दा घाँटीभन्दा माथिको लगानीले विभिन्न सिपहरू सिकेर त्यसलाई हामी सफा गर्छौँ र आफ्नो व्यक्तित्व विकास हामी गर्छौँ। Inner and outer look of व्यक्तित्व। व्यक्तित्व भनेको मैले परिचय दिने मेरो परिचय, मेरो व्यक्तित्व होइन, अरूले मलाई हेरेर, मलाई अनुभव गरेर अनुभूति गर्ने, अरूको धारणा बनाउने त्यो व्यक्तित्व हो। त्यो व्यक्तित्व विकास हामी कसरी गर्छौँ भन्ने कुरा हामी पब्लिक स्पिकिङ सिक्दाखेरि आउँछ। अर्को पोइन्ट छ नम्बर 4 नम्बर छ तनाव व्यवस्थापन गर्ने। तनावलाई हामी यदि पब्लिक स्पिकिङ कोर्स हामीले गरेका छौँ भने तनाव व्यवस्थापन हामी गर्न जान्दछौँ, सिक्छौँ। तनाव व्यवस्थापनको बारेमा पनि हामी सिक्छौँ। अर्को छ सभा समारोहहरूमा निर्धक्क साथ उद्घोषण गर्न सक्ने। अनि उद्घोषण कला हामी सिक्छौँ भनेको सिक्न सक्छौँ, तर निर्धक्क साथ कुनै प्रोग्रामहरू हुनसक्छ, ठुलो प्रोग्रामहरू, लाखौँजना भएको प्रोग्रामलाई पनि सञ्चालन गर्न सक्ने क्षमता हामी यहाँबाट हामी सिक्न सक्छौँ। एउटा तालिम प्राप्त भएपछि हामी त्यो मजाले गर्न सक्छौँ। एउटा फर्म्याटमा बसेर जागरण एकेडेमीले एउटा फर्म्याट तयार गरेको छ, नक्सा तयार गरेको छ, त्यो नक्सामा बसेर हामी त्यो गर्न हामी सक्छौँ। अर्को छ लक्ष्य निर्धारण गर्ने। लक्ष्य निर्धारण गर्ने, अरू लक्ष्य यो उद्घोषण गर्ने, अरू विभिन्न खालका मन्तव्यहरू कसरी दिने, स्वागत मन्तव्य, सभाध्यक्षको मन्तव्य, होइन, अतिथिको मन्तव्य, मेन तिन चारवटा मन्तव्यहरू छ। त्यो मन्तव्यहरूको फर्म्याट हामीले जानिसकेपछि संसारको तपाईँ जुनसुकै कुनामा हजुर जानुहोस्, मजाले निर्धक्कसँग आफ्नो मन्तव्य राख्न सक्नुहुन्छ। अर्को कुरा रोजगारीको लागि हजुर अन्तर्वार्ता दिनुहुन्छ। अन्तर्वार्ता दिन कसरी दिने त, अन्तर्वार्तामा कसरी बोल्ने, के गर्ने भन्ने कुरा पनि हामी यहाँ सिक्छौँ। र आफ्नो लक्ष्य निर्धारण गर्ने। लक्ष्य निर्धारण गर्ने कुरामा अघि पनि मैले भनिसकेँ, कसरी लक्ष्य निर्धारण गर्ने त। मेरो लक्ष्य एकदम ठुलो, म चन्द्रमामा छुन चाहन्छु भनेर हुन्छ र? हुँदैन। लक्ष्य त सानो सानोबाट ठुलो लक्ष्यलाई कसरी पुग्ने भन्ने कुरा हामी तय गर्न सक्छौँ। र अब्राहम लिङ्कन त एउटा हकबकाउने, बोल्न सक्दैन थियो बच्चामा, उनको बोली लरबराउँथ्यो, तर उनको लक्ष्य के थियो त? समानता थियो। उनले त्यो लक्ष्य निर्धारण गरेर उनले आफ्नो बाटो अपनाए, त्यो लक्ष्यलाई प्राप्त गर्ने विभिन्न बाटाहरू सिक्ने गरे। एउटा यसै कुरामा मलाई अब्राहम लिङ्कनको एउटा यहाँ कुरा आयो। अब्राहम लिङ्कनलाई पहिलो राष्ट्रपतिको जीवनी पढ्न मन लागेछ अघि। त्यो किताब 3 दिन लाएर हिँडेर जानुपर्ने रहेछ। 3 दिन लाएर हिँडेर गएर किताब ल्याउनु भयो, माग्नुभयो, पढ्नुभयो। तर घर त उहाँको झोप्रो थियो, पानी चुन्थ्यो। पानी चुने बेला बर्सातको बेलामा त्यो किताबको पानाहरू बिग्रियो पानीले। अनि उहाँले फिर्ता गर्न जाने बेलामा त्यो किताब मालिकलाई के भन्नुभयो भने, सर, मेरो ठुलो अपराध गरेँ, मलाई माफ दिनुहोस्, म जुन सजाय पनि म काट्न तयार छु र हजुरको खेतमा म काम गरेँ अनि सजाय काट्न सक्छु। के तिमीले मलाई किताबको पैसा दिन सक्छ? त्यो त तिमी सक्दैनौ, तिमी गरिब छौ। तर हजुर, म मेहनत दिन सक्छु, हजुरको खेतमा म काम गरेर कति दिन काम लाउनुहुन्छ, म काम गरेर त्यसको पैसा दिन्छु। हेर्नुहोस्, चाहत, सिक्ने चाहतले गर्दा उहाँले के भन्नु त, आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि पनि त्यति साह्रो उहाँले मेहनत गर्नुभएको थियो। अर्को छ छिट्टै आफ्नो पहिचान बनाउने। अघि रवि लामिछानेको कुरा गऱ्यौँ, कुन पार्टी के पार्टी हामीलाई मतलब छैन, तर रवि लामिछानेले 6 महिनाभित्र आफ्नो पहिचान छुट्टै पहिचान गराए। त्यस्तै यस्ता विभिन्न खालका व्यक्तित्वहरू छन् जसले बोलेर नै पहिचान बनाउन सकेको छ। हाम्रो डाक्टर ताराप्रसाद गिरीज्यूलाई हेरौँ हामी, उहाँको पहिचान अलग पहिचान भइसकेको, नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँको पहिचान पुगिसकेको छ। त्यो के को कारणले? उहाँको बोलीको कारणले। त्यसै अर्को बोलेर के हुन्छ भन्ने कुरा आउँछ। बोलेर वैकल्पिक आय स्रोतको निर्माण गरिन्छ। हजुर कुनै काममा हुनुहुन्छ, आफ्नो व्यवसायमा हुनुहुन्छ, जागिरमा हुनुहुन्छ, तर शनिबार र बिदाको दिनमा हजुर कुनै क्लास लिनुहोस्, स्पिच दिनुहोस्, मोटिभेसन गर्नुहोस्, त्यसले हजुरको अर्को आय स्रोत हुन्छ भने आफ्नो नेतृत्व कलामा विकास गर्ने। नेता कसलाई मानिन्छ? जसले राम्रो बोल्छ। नेतृत्व त त्यसैले लिन्छ जसले राम्रो बोल्न सक्छ। सबैभन्दा मुख्य कुरा त के छ साथीहरू भने हामीलाई मरिसकेपछि, हामी मरेपछि पनि कतिले हाम्रो बोलीबाट उहाँले जीवन प्राप्त गर्नुभएको हुन्छ। कसैले आत्महत्या गर्न लागेका बेलामा हामीले बोलीले रोकेका हुन्छौँ, उहाँले जीवन पर्यन्त हामीलाई सम्झिनुहुन्छ, मान सम्मान दिनुहुन्छ, आदर गर्नुहुन्छ। त्यसकारण बोलीबाट फाइदाहरू के छन् भने सार्वजनिक बोलीमा यति थुप्रै थुप्रै फाइदाहरू छन्, यो हामीले यहाँ गर्छौँ। अर्को कुरा छ, यो तालिमबाट हामीले के पाउँछौँ त? हजुरहरूलाई लाग्ला तालिम त लिने, के पाउने त यो तालिमबाट भनेर लाग्छ होला हजुरलाई भने म पनि यो पनि एकदम छोटकरीमा हजुरहरूलाई वर्णन गर्छु। एउटा त व्यक्तित्व विकास गर्ने हामीले भनिसकेका छौँ, आफ्नो व्यक्तित्वलाई विकास गर्ने। मैले सिकेन, मेरो व्यक्तित्व विकास भएको छैन भने मलाई कसले पत्याउँछ? पत्याउँछ? कोही पनि पत्याउँदैन, पत्याउँदैन, कसैले पनि पत्याउँदैन। अघि बोलु र लजालुको कुरा पनि हामीले सुनिसकेका छौँ। जसले राम्रो बोल्छ, जसले सिकेको हुन्छ, जसले जो स्मार्ट हुन्छ, स्मार्टफोन जस्तै, उसले व्यक्तित्व विकास गरेको हुन्छ। अर्को यो तालिमबाट पाउनुहुन्छ स्टेजको डर हटाउन। मलाई त डर लाग्छ, सबैलाई डर लाग्छ। स्टेजको डर भगाउन तालिम चाहिन्छ, घाँटीभन्दा माथिको लगानी हुनुपर्छ। अर्को चाहिँ बोल्न खोजेको कुरा स्पष्ट र निर्धक्कसँग राख्ने, किनभने हजुरले फर्म्याटमा बसेर सिक्नुभएको हुन्छ। त्यसकारण निर्धक्कसँग आफ्नो भनाइ, आफ्नो बोली, आफ्नो विचार, आफ्नो धारणा हजुरले राख्न सक्नुहुन्छ। अर्को छ मानिसको मन जित्न र सफलता प्राप्त गर्न। एउटा हामीले अघि पनि भनेका थियौँ, public speaking is not perfection, it is only connection. Connection भनेको एक दोस्राको कनेक्सन हो। हजुरहरू, साथीहरू, आदरणीय महानुभावहरू, यो हामीले अरूको मन जित्ने, बोलीले त हो नि मन जित्ने। यही बोलीमा रस हुन्छ, यही बोलीमा विष भन्ने हामीले पढिरहेका हुन्छौँ नि। कसैले यसले बाँच्न गर्छ भने कसैले यसैले खान्छन् विष, हामीले यो पनि भनेका छौँ होइन। मान्छेको मन जित्न कसरी सक्छ? It has the power to heal and kill. मान्छेलाई बचाउन पनि सक्छ यो बोलीले, मान्छेलाई मर्न पनि बाध्य बनाउन सक्छ। यहाँ हामीले थुप्रै उदाहरणहरू हामीसँग छ। त्यस्तै सबैलाई आफूप्रति आकर्षित गर्नको लागि मैले बोलेँ भने न म प्रति आकर्षित हुन्छ, मैले बोल्दै नबोले त कहाँबाट हुन्छ त? बुद्धले बोल्दैन, म बोल्दैन भनेको बुद्ध हुन्थ्यो त? हुँदैन थियो। बीपी कोइरालाले नबोलेको भए बीपी कोइराला यसो नेपालको सर्वाधिक लोकप्रिय प्रधानमन्त्री हुन्थ्यो र हुँदैन थिए। त्यसैले आफूलाई आकर्षित गर्नको लागि इथोस प्याथोस लोगो राखेर उहाँले बोल्नुहुन्थ्यो, त्यसैले आकर्षित हुन्छ। मैले बोलेर त कोही पनि आकर्षित हुँदैन, तर ममा के हुनु पर्यो त भने ज्ञान हुनु पर्यो, सिप हुनु पर्यो नि त। अर्को बोलीबाट सम्बन्ध विस्तार हुन्छ। मैले बोलेर न हजुरसँग सम्बन्ध हुन्छ नि, भोलि पर्सि कहीँ भएछ, ओहो हामी त यो पब्लिक स्पिकिङको फ्री क्लासमा भेट भएको थियो नि होइन म्याडम, होइन सर भनेर हामी भन्छौँ नि, सम्बन्ध विस्तार हुन्छ। अहिलेको डिजिटल युगमा संसारभरिबाट हामीलाई हेर्न सकिरहेको हुन्छ, गरिरहेको हुन्छ। हजुरहरूले पनि यो कुरा हामी बुझिरहेका छौँ। अर्को आवाजको माध्यमबाट सकारात्मक रूपान्तरण गर्ने, आवाजैबाट सकारात्मक रूपान्तरण गर्न सक्छौँ हामी। हजुरलाई अहिले हामीले यहाँ के गरेका छौँ भने सिक्नुहोस्, सिक्नलाई प्रेरणा दिइरहेका छौँ, सिक्नुहोस्, पर्सनालिटी डेभलप गर्नुहोस् भनेर हामी भनिरहेको छौँ। जसरी हामी लागिरहेको छौँ, आउनुहोस् हामी सहकार्य गरौँ भनेर हामी लागेका छौँ।
यसले के भयो त भने एउटा हामीलाई मात्र, आफू मात्रै बन्ने होइन, अरूलाई पनि बनाउने हो। यदि मैले बोलेर कसैको जिन्दगीलाई नकारात्मकबाट सकारात्मक जान्छ, रूपान्तरण हुन्छ भने के फरक पर्यो? भोलि न हो, पैसा त गएन। यस पनि यो हुन्छ भने अर्को आत्मविश्वास बढाउने यसको चाहत हो, आत्मविश्वासी बनाउँछ। अब आदरणीय महानुभावहरू, यहाँ कुरा आउँछ, त्यसो भए जागरण एकेडेमी किन त? अरू पनि त होला नि संस्था, किन जागरण एकेडेमी? थुप्रै छन् संस्थाहरू। अहिले पब्लिक स्पिकिङ, पर्सनालिटी डेभलपमेन्ट सिकाउने, सिक्ने ट्रेनिङ सेन्टरहरू थुप्रै थिए, छ पनि, अहिले पनि छ। तर हामी जागरण एकेडेमीलाई किन भन्छौँ भने, विशेष गरेर जागरण एकेडेमीलाई भन्नाको कारण एउटा के त भने, यो निरन्तर 193 हप्तादेखि सार्वजनिक भाषण कला र व्यक्तित्व विकास तालिममा सञ्चालन भइरहेको छ। सायद नेपालमा निरन्तर 193 हप्तासम्म लगातार एउटै विषयमा मान्छेहरू आइराख्ने, जोइन हुने, क्लास भइराख्ने यो पहिलो हुन सक्छ। मैले रिसर्च त गरेको छैन, तर एउटा ग्यारेन्टी साथ हामी यति भन्न सक्छौँ। किन त? मान्छेले मन पराएर आयो होला नि त। म जस्तो मान्छे त त्यत्तिकै त 5000 मैले तिरेन होला नि त। मैले यहाँको विभिन्न कोर्सहरू गरिरहेको छु, पैसा तिरेर त हो। जब मैले पैसा तिर्दैन भने मलाई त्यो सित्तैमा त आउँदैन नि त, यो मलाई यो फाइदा हुँदैन। अर्को कुरा के भने यही जुम मार्फत लगभग 1,65,000 भन्दा व्यक्तिहरूले तालिमबारे चासो लिएर सुन्न आउनुभएको छ। जस्तै आज हजुरहरू आउनुभएको छ र यही फ्री क्लास सुनेर तालिममा जोइन हुनुभएको छ र आफूलाई एउटा वक्ता, मोटिभेसनल स्पिकर बनाउन सक्षम हुनुभएको छ। यो पनि छ। अर्को छ, विभिन्न विधामा दक्ष प्रशिक्षकहरूको ठुलो टिम छ। यहाँ जागरण एकेडेमीमा विभिन्न विधाहरू छन्। कुन कुन विधामा गरेर छ, यता टट छ, होइन, टिचरहरूको लागि छ, यो पब्लिक स्पिकिङ छ, सेयर मार्केट, विभिन्न विधाहरूमा तालिम हुन्छ। त्यहाँमा दक्ष टिमहरू हुन्छ। हामी जस्तै, हामीहरू पनि यस्तै छौँ, यो टिममा छौँ। त्यस्तै प्रशिक्षकहरूको लागि अत्याधुनिक जुम पूर्वाधारले सज्जित छ। यहाँ जुमको एकदम सुविधा छ। जुम जति बेला पनि हामी गर्न सक्छौँ र प्रशिक्षण दिनलाई यो एउटा अनलाइन पूर्वाधार भनौँ, यो जो राम्रो छ एकदमै। अहिले पनि 300 जना व्यक्ति चल्ने यो जुम बैठक भइरहेको छ। त्यस्तै सम्भवतः नेपालकै उत्कृष्ट प्रशिक्षक मध्ये एकजना डाक्टर ताराजीको नेतृत्वमा यो संस्था चलेको छ। उहाँको लोकप्रियता बढ्दो छ। उहाँलाई एक दिन फुर्सद छैन। अब म जान भ्याउँदैन बाबा भन्ने अवस्था आइसक्यो। उहाँले आफू जस्तै हामीलाई बनाउन खोजिराख्नु भएको छ। म मात्रै भएर हुँदैन, हजुरहरू पनि यस्तै हुनुहोस्। इन्डियाबाट एउटा स्पिकर ल्यायो भने 1 करोड हामीले खर्च गर्नुपर्छ भने नेपालमा त्यस्तो मोटिभेसनल स्पिकर बनाउने उहाँको लक्ष्य छ, सपना छ। भने अर्को एक फेरा शुल्क 5000 तिरिसकेपछि हजुर सन्तुष्ट नहुँदासम्म जति आउनुहुन्छ आउनुहोस्, हजुरको परिवारै सिक्नुहोस् त्यो कोठामा बसेर। हजुरलाई फिडब्याक आउँछ, एउटा मेन्टर हजुरको लागि हुन्छ, फिडब्याक हुन्छ, भिडियो बनाउनुहुन्छ, त्यसको फिडब्याक आउँछ, हजुरलाई ट्रेनिङ हुन्छ अर्को क्लासमा यसरी कसरी बनाउने, पावर पोइन्ट बनाउने, कसरी बोल्ने भनेर इन्डिभिजुअल ट्रेनिङ पनि हुन्छ। यसकारण यो यति सुविधा अरू कतै पनि छैन। अर्को छ, बुट क्याम्प मेथडबाट यहाँ सिकाइन्छ। त्यो मेथड भनेको अलिकति नयाँ शब्द जस्तो लाग्ला हजुरहरूलाई आदरणीय महानुभावहरू, यो चाहिँ नि एउटा गहन र अनुशासित तालिम दिने शैली हो। यसमा पार्टिसिपेन्टले फिडब्याक पाइन्छ, पूर्ण सहभागिता हुन्छ, होइन? यसमा क्वेसन एन्सर हुन्छ, एक सहकार्य जसरी यो गरिन्छ। त्यसकारण यसलाई यो हामी यति राम्रो यहाँको प्रथा छ। अर्को छ, हामी एउटा अर्को के छ भने, जस्तै यहाँ हजुरले देख्नुभएको छ, यो विज्ञापन गर्यो, यो हजुर, यो म्याडम, विजया म्याडमले विज्ञापन गर्यो भनेर हजुरहरूको मनमा लाग्ला, स्वाभाविक हो, यो विज्ञापनै हो। किनभने यो सुर्ती छ एउटा, हेर्नुहोस् है, सुर्तीको प्याकेटको मैले साट्ट फोटो खिचेर गरेको, यहाँ रातो क्यान्सर भएको देखाएको छ। यो सानो अक्षरमा लेखेको के छ भने सुर्तीजन्य पदार्थ सेवनले क्यान्सर हुन्छ, खैनी सुर्ती सेवन गर्न छोडौँ भनेर विज्ञापनमा लेखेको छ सुर्तीको प्याकेट बाहिर। तैपनि सुर्ती छोड्न विज्ञापन, त्यति विज्ञापनमै नखाऊ भनेर लेख्दा पनि मान्छे सुर्ती खान्छन्, हो कि होइन? एकदम हो महानुभावहरू, यो सत्य हो। तर एउटा दुधले के गर्छ त भने दुध सेवन गर्नाले हाम्रो स्वस्थ जीवन हुन्छ, हामीलाई सबैलाई थाहा छ। बच्चा जन्मेको 5-10 मिनटदेखि नै दुध खान्छ, दुधले बचाएको हुन्छ भने दुध बेच्नेले यति गाह्रो गरिरहेछ, घर घर गएर टिङटिङ घन्टी बजाउँदै मेरो 1 लिटर दुध लिइदिनुहोस् न हजुर, सर म्याडमहरू मेरो दुध लिइदिनुहोस् भनेर प्रचार गर्नु परेको हुन्छ। त्यसकारण राम्रो कुराको प्रचार नगरेर थाहा हुँदैन, हामी कसैलाई पनि राम्रो कुराको प्रचार नगरेर थाहा हुँदैन। यो कुरा हामीले थाहा दिनै पर्छ। त्यसकारण यो प्रचार हो, यो पब्लिकेसन हो, यो हाम्रो एउटा एडभर्टाइजमेन्ट हो। हजुरहरूलाई मन लाग्छ भने लिङ्कमा अवश्य आफ्नो म्याडम लिङ्क त दिइराख्नु भएको छैन, लिङ्कलाई हजुर लिङ्क भरिदिनु होला, अथवा के नभए आफ्नो फोन नम्बर र नाम मात्रै राखिदिनु होला।
हजुर म्याम।
भोलि पनि, भोलिको लागि पनि जोइन भइदिनु होला, आफ्नो साथी, आफ्नो इष्टमित्र, आफ्नो परिवारहरू लिएर भोलि पनि यस्तै 7 देखि 9 बजीसम्म हुने क्लासमा आइदिनु होला। त्यो डाक्टर तारा प्रसाद गिरीज्यूले स्वयं लिनुहुन्छ, एकदमै राम्रो हुन्छ हाम्रोभन्दा, होइन? अर्को छ, अब हामी अलिकति टाइमलाई पनि हामीले गरिरहेछौँ। हजुरहरू साथीहरूको कतिवटा क्वेसन होला, जिज्ञासा होला, यो हामी अलिकति सेयर गर्नेछौँ लास्टमा। यसमा हामी आफ्नो नोटबुकमा टिपिराख्नु भएको होला, यो पनि हामी सेयर गर्नेछौँ। अब अर्को छ के भने philosophy of motivation and philosophy about motivation and skill development. यो के हो त फिलोसफी, यसको फिलोसफी के हो भन्ने कुरा हामी बुझ्दैछौँ। यहाँ चाहिँ किन हामीले गर्न पर्यो त, के हो त भन्ने कुरा हामी यसमा अलिकति छलफल गर्नेछौँ। यो चाहिँ नि सेयर गरौँ है म्याडम। यो जागरण एकाडेमीको यो मोटिभेसन र स्किल डेभलपमेन्ट गर्नको कारण फिलोसफी के हो त? अरूलाई मद्दत गरेर कमाउन सकिने, बोलेर, भाषण गरेर, बोल्न सिकाएर हामीले अरूलाई मद्दत गर्छौँ। जस्तै कुनै एउटा संस्थामा एकदमै झगडा परेको छ, सञ्चालकहरू र स्टाफहरूको मिलिरहेको छैन, प्रोडक्सन भइरहेको छैन, त्यो बेलामा एउटा समस्या छ, समस्या समाधानको लागि हजुरलाई बोल्न बोलाएको छ भने हजुरले त्यो संस्थामा त्यो भएको विवादलाई मिलाइदिएर त्यो संस्थाको प्रोडक्ट हुन्छ, धेरै नाफा हुन्छ भने अरूलाई मद्दत गरेको भयो नि त। उहाँहरूको मद्दत भयो, आज 1 लाख नाफा भएको छ भने यो ट्रेनिङ पछि 4 लाख नाफा हुन्छ भने त उहाँहरूले हजुरलाई धन्यवाद सहित मद्दत गरेकोमा आभार व्यक्त गर्दै एउटा खाममा पैसा हालेर पनि हजुरलाई दिनुहुन्छ। किनभने यो हाम्रो कला भनेको अरूलाई मद्दत गर्ने पनि हो। अर्को छ पैसा बाहेक आशीर्वाद, नाम, इज्जत, आत्मसम्मान कमाउन सकिनेछ। सर म्याडमहरू भाषण गरेर हामी कतिजनाको आशीर्वाद पाउँछौँ नि त, कतिजनालाई कति आपत परेको हुन्छ, हजुर त्यो बोलीले, मिठो बोलीले हजुरले त्यो घाउमा मलम लगाइदिन सक्नुहुन्छ। कति ठाउँमा जाँदा आहा म्याडम हजुरको कुरा सुन्दा मलाई कति आनन्द लाग्यो, हजुरलाई त हामी दिलमा राखेका छौँ, हजुरलाई धेरै धेरै धन्यवाद भनेर हामी आत्मसम्मान, इज्जत, आशीर्वाद पनि हामीले कमाइराखेका छौँ। हो कि होइन? अवश्य हो साथीहरू, म्याडम सरहरू। त्यस्तै नियमित अध्ययन गर्ने र खोज गर्ने, आफूलाई अपडेट भइरहन पर्ने। यो यसको फिलोसफी के छ त भने मोटिभेसन स्किलहरू यो सिक्नको लागि जस्तै नियमित अध्ययन गर्ने र खोज गर्ने, आफूलाई अपडेट हुन। म अहिले त रिटायर भएर बसेको मान्छे, थपक्क बसेको, अब आफूलाई जे आनन्द लाग्छ त्यो मात्रै गर्छु भन्छु। तर आजभोलि यस्तो पढ्नु मन लाग्छ, यस्तो पढिराखेको छु कि आफूलाई अपडेट दिनदिनै गरिरहेको छु। यो यस्तो भइरहेको छ। कमला म्याडम, हजुरलाई, कमला भट्टराई म्याडम, हजुरलाई कस्तो लागिरहेछ म्याडम? यो खोलिदिनुहोस् त, यो अहिलेको क्लास कस्तो लागिरहेछ? केही नयाँ हो, फर्स्ट टाइम आउनुभएको हो हजुर?
हजुर हो म्याम।
कस्तो लागिरहेछ म्याडम? कसले भनेर आउनुभयो, कसरी थाहा पाउनुभयो?
मैले त यहाँ फेसबुकमा देखेर।
ए, फेसबुकमा देखेर आउनुभएको, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो हजुरलाई आज यो सानो अनुभवमा 1 घन्टा 1.5 घन्टाको बसाइमा हजुरलाई कस्तो लाग्यो? सिक्नुपर्ने जस्तो लाग्यो?
हजुर, ठिक लागेको छ म्याम। तर म अहिले त्यो उता सपना म्यामको क्लास लिइराखेको छु के, त्यो मन्टेसरी ट्रेनिङ।
हजुर।
अनि आज उहाँ बिजी हुनुभयो, मम्मी बिरामी भएर, अनि त्यहाँ यहाँ आइराखेको रहेछ, ठ्याक्क फुर्सद भएर जोइन भइहालेको यसमा।
सपना प्रसाई हो?
हजुर म्याम, हजुर।
हो, सपना प्रसाईजी पनि यही जागरण एकाडेमीबाट प्रोडक्ट भएर जानुभएको।
हजुर हजुर म्याम, उहाँको त्यो मन्टेसरी ट्रेनिङ भइरहेछ।
एकदम खुसी लाग्यो। हो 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 हो। हामी जागरण एकाडेमीमा के हुन्छ भने तालिम लिइसकेपछि, इन्टर्न गरेपछि आफ्नो आफ्नो संस्था खोलेर उहाँलाई गर्न पनि जागरण एकाडेमीले सपोर्ट गर्नुहुन्छ। हाम्रो डाक्टर साहबले उहाँलाई धेरै सपोर्ट गर्नुभएको छ। अहिले पनि हामी सँगै छौँ। धेरै खुसी लाग्यो म्याडम।
हजुर म्याम, उहाँले पनि अहिले त्यो हाम्रो त्यो मन्टेसरीमा पब्लिक स्पिकिङ पनि आउँदो रहेछ कोर्स, त्यसमा 3 दिनको त्यही भइरहेछ हाम्रो।
एकदम राम्रो, ल धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। अनि त्यस्तै रोशन गुरुङ सर, हजुरले कसरी थाहा पाएर आउनुभएको हो? रोशन गुरुङ सर, नमस्कार सर। आवाज आएन। हजुरलाई कस्तो लागिरहेछ सर? आज पहिलो पटक आउनुभएको हो?
नै म्याडम, म योभन्दा पनि पहिला पनि आइरहेको थिएँ।
हजुर।
तर म यो ताराजीको चाहिँ यो भिडियोहरू चाहिँ मैले धेरै हेरेको थिएँ।
हजुर।
अब
हजुर सर।
अलिकति यो डिभाइसहरू नमिलेर म चाहिँ मिटिङ जोइन नभएको, तर म प्लानिङ गरिरहेको छु। म जस्तै म एकचोटि फिडब्याक लिन्छु, खास दुईवटा डिभाइस चाहिन्छ खास यो चलाउन लागि। खास मेन भनेको ल्यापटप चाहिने रहेछ, फेरि ल्यापटप नभएर चाहिँ मैले त्यो के अरे ऊ नभएको।
होइन सर, यो मोबाइलबाट पनि हुन्छ त।
अच्छा, भन्नाले एउटै मोबाइलबाट पनि हुन्छ म्याडम?
हुन्छ हुन्छ, केही फरक पर्दैन सर। नाम टिपाइदिइराख्नु होला त्यहाँ आफ्नो फोन र नम्बर।
हजुर, मलाई एकदम ऊ भइरहेको छ, म यो एकदम धेरै फलो गरेको, मैले धेरै वर्ष भयो यो हेरेको। म समथिङ म यो डाइरेक्ट सेलिङमा जोइन भएको समथिङ कति भयो भने त 13-14 वर्ष भयो।
कस्तो खुसी लाग्यो सर।
त्यहाँ चाहिँ अलिकति फिडब्याक भएर आफैमा अलिकति निखार ल्याउनुको लागि यो अहिले चाहिँ मैले धेरै भिडियोहरू हेरेँ, तर लास्टमा चाहिँ अब कुन तरिकाले जाने भन्ने किसिमको चाहिँ एउटा आधार खोज्दाखेरि चाहिँ डाक्टर ताराजीको चाहिँ मलाई धेरै राम्रो लाग्यो, टिम बनिरहेको छु। त्यहाँबाट चाहिँ म एकदम फलो गर्छु उहाँको भिडियोहरू।
सर, यो मोबाइलले पनि हुन्छ, हजुरको नाम र फोन नम्बर त्यहाँ च्याटमा टिपाइदिइराख्नु होला। यसको विस्तृत कुराहरू हाम्रो स्टाफले गर्नुहुन्छ, यो राखिदिनु होला है सर। अनि छत्रमणि बस्नेत सर म्याडम हुनुहुन्छ, उहाँलाई कस्तो लाग्यो? हुनुहुन्छ छत्रमणि बस्नेत? अघि त हुनुहुन्थ्यो, अहिले हुनुहुन्न रहेछ। ल ठिकै छ हजुर। यो philosophy of motivational skill and डेभलपमेन्टको बारे। अब यसले नियमित विदेशी मुद्रा भित्राउन सकिने, जस्तै हामी विदेशीलाई ट्रेनरलाई बोलायो भने हामीले डलर दिनुपर्छ भने यदि विदेशी मुद्रा भित्राउन हामी सक्छौँ भने हामी आफै किन ट्रेनर नहुने त? यो पनि एउटा छ होइन, हामी आफै ट्रेनर किन नहुने त भन्ने कुरा पनि प्रश्न आउँछ। यो पनि हामी सक्छौँ। कसैको आदेश, दबाब र प्रेसर बिना मालिक बनेर काम गर्न पाइने, हामीले कसैको जागिरी खाएको छैन, आफै हुन्छौँ, मेरो इच्छा लागे जान्छौँ, आफै नलागे जाँदैन। र अर्को कुरा के छ भने जो जन्मदा ट्यालेन्ट होइन, आफूलाई अब्बल बनाउन हामी सक्छौँ। हामी मध्येमा अब यो छ भने अब हामीलाई मन लाग्छ, हामी मध्येमा धेरैजना यसो भन्छौँ, मलाई बोल्न त मन लाग्छ तर बोल्न डर लाग्छ।
कतिजनालाई यस्तो लाग्छ? हजुरहरूलाई धेरैलाई लाग्छ, होइन? हामी सबैलाई लाग्छ। बोल्न त मन लाग्छ, मलाई बोल्न डर लाग्छ। बोलौँ भनेर उठ्यो, जुरुक्क उठ्यो, तर त्यहाँ मञ्चमा गएपछि थर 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 पसिना आउँछ, लाग्छ। कमला भट्टराई म्याडम, हजुरलाई कस्तो लाग्छ?
त्यही हो म्याम, त्यस्तै लाग्छ हजुर।
कस्तो डर लाग्छ?
एक्लै हुँदा अब आज चाहिँ बोल्छु मजाले। म चाहिँ म्याम स्कुलमा गर्दैछु विगत 10-11 वर्ष, 12 वर्षदेखि। अनि प्यारेन्ट्स मिटिङहरू हुँदा नि कहिलेकाहीँ 50-60 जना प्यारेन्ट्स हुनुहुन्छ, मिटिङ हुन्छ। अनि अब यति कुरा राख्नु छ भन्ने हुन्छ, त्यो त्यहाँ बस्न, त्यहाँ मिटिङमा भएपछि त्यत्तिकै त्यो यादै हराउँछ।
याद हराउँछ। यो सबैलाई हुँदो रहेछ म्याडम। बोल्न त मन लाग्छ तर डर लाग्छ, होइन? बोल्न भित्र मनमा आउँछ,
डरले त होला नि सायद।
हजुर, यहाँ फर्स्ट चान्स हो कि आज पहिलो पटक आउनुभएको हो?
हजुर, यसमा चाहिँ पहिलो पटक नै हो म्याम। अस्ति अलिकति त्यो डाक्टर तारा सरले उ गर्दाखेरि थोरै सुन्न भएको थिएँ, त्यो दिन नै क्लास थियो, म फेरि क्लासतिर गएँ, सुन्न पाइनँ। आजै हो फर्स्ट सुरुदेखि चाहिँ।
हजुरहरूको लागि त झन् एकदमै राम्रो। हजुरको फोन नम्बर र यो पाऊँ, हजुरलाई मनपर्छ भने आउनुहोस् म्याडम। 5000 हो, 5000ले हजुर भोलि 5 लाख 10 लाख कमाउन सक्ने सक्षम हुनुहुन्छ। अवश्य आउनुहोस्। म पनि हामी यसरी आएको हुनाले यही पब्लिक स्पिकिङको फ्री क्लास सुनेर हामी आएका हौँ र म अहिले एकदमै खुसी छु है, म साँच्चीकै खुसी छु। यो एकदम सही ठाउँमा आएको छु भनेर म भन्न सक्छु छातीमा हात राखेर। यति चाहिँ हजुरहरू पनि आउनुहोस्, एकदम राम्रो हुन्छ, धेरै राम्रो हुन्छ, सिक्नको लागि एकदमै राम्रो हुन्छ है सर। म्याडम पनि आउनुहोस् है, म्याडम आउनुहोस्। अब यो डर हटाउने भन्ने कुरा पनि हामी यहाँ सिक्छौँ, सिकाउँछौँ। मनमा आउँछ, मुखमा आउँदैन। यसलाई कसरी कन्ट्रोल गर्ने त? हामीसँग धेरै कायदाहरू छ, स्टेपहरू छ, यसलाई फलो गरेर हामी यसलाई पनि हामी यो सिकाउँछौँ, सिक्छौँ। अनि अर्को छ यो अब्राहम लिङ्कन भन्ने, अघि पनि कुरा आइसक्यो होइन। उहाँले पढ्नलाई कति गर्नुहुन्थ्यो, कति दुःख गरेर पढ्नुभयो। एकदम गरिब परिवारमा जन्मेको, कुनै साधन थिएन, साध्य थिएन, बाबुले नपढ भन्ने, आमाले मात्रै प्रोत्साहन गर्ने, आमा छिट्टो बितेको। तर उहाँले सिकेर नै आफूलाई एउटा अहिलेसम्मको राष्ट्रपतिमा उहाँ 16औँ राष्ट्रपति हुन्थ्यो, अहिले 37औँ 38औँ राष्ट्रपति भइसक्यो। सबभन्दा नम्बर 1 राष्ट्रपति उहाँ बन्नुभएको छ। यो किन त? किनभने उहाँले यो सिक्नुभयो, सिकाइमा लगानी गर्नुभयो, एउटा इमान्दारितापूर्वक मेहनत गर्नुभयो। त्यसैले उहाँले आफ्नो लक्ष्य निर्धारण गरेर त्यही लक्ष्यमा पुग्नलाई सधैँभरि आतुर रहनुभयो, मेहनत गर्नुभयो, त्यसैले उहाँ सफल हुनुभयो। अर्को चाहिँ हामी भाषण कलालाई हामी अब विदेशीको मात्रै कति कुरा गर्ने त? आज हामी हाम्रै नेपाली गगन थापा हामीलाई सबैले चिन्नुहुन्छ, चिन्नुहुन्छ होइन सर म्याडमहरू सबैजनाले गगन थापालाई? गगन थापा एउटा नेपाली राजनीतिमा युवा हुन्। उनी नेपाली र अङ्ग्रेजीमा त्यत्तिकै राम्रोसँग भाषण दिन सक्नुहुन्छ। युएनमा गएर पनि असाध्यै राम्रो स्मार्ट तरिकाले अङ्ग्रेजीमा स्पिच दिनुहुन्छ, डेलिभर गर्नुहुन्छ भने नेपालीमा त अझ उहाँको थुप्रै युट्युबहरू छ, युट्युब च्यानलमा पनि उहाँको भाषण हेर्न सक्छ। गगन थापा नेपाली राजनीति र सर्वाधिक वक्तृत्व कलामा निकै प्रभावशाली व्यक्तित्व मानिन्छन्। युवा छन्। उहाँले के गर्नुहुन्छ त थाहा छ? उहाँले 3 मिनट बोल्ने समय पाएको छ भने म 3 घन्टा प्रयास गर्छु भनेर उहाँले भन्नुभएको छ। अर्को भाषण तयारी शैली उहाँको के छ भने नम्बर 1 गहिरो अनुसन्धान र विषयवस्तु तयारी गर्नुहुन्छ। इथोस प्याथोस लोगोसलाई प्रयोग गरेर गर्नुहुन्छ। विषयवस्तु जान्नुहुन्छ, खोज्नुहुन्छ, विभिन्न वक्ताले, विभिन्न पत्र पत्रिकाले, विभिन्न अनुसन्धानले के भनेको छ भनेर खोज्नुहुन्छ। अर्को जहिले पनि श्रोतालाई केन्द्रित गरेर भाषण गर्नुहुन्छ उहाँले, ठुला ठुला लिडरहरू जस्तै। त्यस्तै संरचित र स्पष्ट प्रस्तुति उहाँले गर्नुहुन्छ र भावना र तर्कको सन्तुलन गर्नुपर्ने हुन्छ उहाँले इथोस प्याथोस लोगोसको। र विश्वासिलो शारीरिक भाषा गर्नुहुन्छ। ल हेर्नुहोस् न, उहाँले अहिले दुईटा गरेर सट्ट यसरी ठ्याक्क हात माथि गऱ्यो भने एउटा विश्वास पैदा हुन्छ, अरूलाई सम्मान गरेको देखिन्छ। अभ्यास र परिश्रम परामर्श उहाँको एकदम हुन्छ। उहाँको भाषण सुन्नुहुन्छ सबभन्दा महँगो भाषण उहाँको हुन्छ भन्छ, किनभने उहाँले आफूले आफ्नो वरिपरि विशेषज्ञ राख्नुभएको हुन्छ। कुनै विषय बोल्दा आफूलाई थाहा नभएको कुरा, मैले नबुझेको हुन सक्छु, त्यो विषयमा पारङ्गत व्यक्तिहरूलाई उहाँले सल्लाह लिनुहुन्छ र त्यसरी भाषण गर्नुहुन्छ। त्यसैले यो सबै नेतामा यो गुण छैन। हामीले कति नेताहरूले बोलेको पनि हामीले सुनेका छौँ, त्यो छैन। त्यस्तै विन्स्टन चर्चिल, चर्चिल एउटा बेलायतका प्रधानमन्त्री थिए। विश्वयुद्ध हुने बेलामा उनले, यिनीलाई एकदमै बोल्न डर लाग्ने, साह्रै डराउने बोल्न। यिनले के गर्थे भने अभ्यास गर्थे। यिनले आफ्नो बोलीमा कथा, जोकहरू हालेर सानो सानो प्रेरणादायी कथा बनाउने थिए। र यिनी बोल्ने शैली एउटा के थियो भने यिनको जोसिलो थियो, प्रेरणादायी, राष्ट्रवादमा आधार हुन्थ्यो। एक फेरा जर्मनले फ्रान्सलाई हराइसकेपछि अनि बेलायतमा एट्याक गर्ने कुरा भयो। बेलायतमा एट्याक गर्ने बेलामा उहाँले एउटा भाषण दिनुभयो जनताको नाममा। के भन्नुभयो भने, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, एकदमै निराश थिए जनताहरू। हामी लड्छौँ, हामी समुद्रमा भए नि लड्छौँ, घरमा भए नि लड्छौँ, खेतमा भए पनि लड्छौँ, हामी सरेन्डर गर्दैनौँ, हामी लड्छौँ। त्यसैले उहाँले बेलायतले जित्यो, सरेन्डर गरेन। त्यस्तो पावर थियो उहाँको उसमा। त्यस्तै गान्धी, गान्धीले पनि बोल्न हकमकाउँथे। मोहनदास करमचन्द गान्धी भारत र भारतीय स्वतन्त्र आन्दोलनको एक प्रमुख राजनीतिक नेता, आध्यात्मिक नेता थिए। उनी विश्वका महापुरुष मध्ये एउटा गनिन्छन्। उनलाई भाषण गर्न एकदम डर लाग्थ्यो, एकदम लजालु थिए। तर उनले सिके। उनले के गरे त भने यो बाधालाई भन्दा उनले लक्ष्यलाई हेरे। भारत स्वतन्त्रता, शान्ति, अहिंसा, अहिंसालाई उनले एउटा मेन मन्त्र बनाउनु भयो। यसरी अमर हुनुभयो, होइन? तिमीले संसारमा देख्न चाहेको परिवर्तन अहिले आफै बन, उहाँले त्यो भन्नुभयो। उहाँको भाषण एकदमै प्रख्यात भाषणहरू छन्। यस्तै साथीहरू, आदरणीय महानुभावहरू, गाईले दुध दिन्छ। हामी सबैलाई थाहा छ गाईले दुध दिन्छ। तर गाईले त्यसै दुध दिन्छ त? साथीहरू, दिँदैन। गाईलाई दुहुनु पर्छ, दिँदैन त्यतिकै। यसको लागि गाईको दुध पाउन हामीले दुहुनु पर्छ भने हामीले यस्तै बन्न, यी महान व्यक्तित्वहरू जस्तै बन्न, उहाँ महान व्यक्तित्व उहाँ जस्तै नबनौला, तर आज म जहाँ छु त्योभन्दा एक पाइला अगाडि बढाउन हामीले गाईको दुध दुहुनै पर्छ, घाँटीभन्दा लगानी गर्नै पर्छ, हामीले यो सिप सिक्नै पर्छ। सिक्ने कुरा कहिले पनि there is no boundaries, no limitation, no bar to learn. असीमित छ सिकाइ, कति छ कति छ। हामी कहिले पनि हामी सिकेँ भनेर जाने भन्न सक्दैन। मैले एउटै कुरा जानेको छु, मलाई केही पनि आउँदैन, मैले सिक्नु छ भन्ने कुरालाई मूल मन्त्र बनाएर हामी जानुपर्छ। त्यस्तै हजुरसँग नभएको सही कला हो, आवाज होइन। हामीसँग आवाज छ, भगवान्ले हामीलाई आवाज दिएको छ। कति मान्छेहरू जन्मिन्छ, आफ्नो आमालाई आमा भन्न सक्दैनन्, होइन? आवाज छैन। तर हामीसँग आवाज छ। निल भुजिसिक पनि एउटा हात खुट्टा केही थिएन, तर उहाँको एउटा आवाज थियो। एउटा आवाजले एउटा विश्व प्रसिद्ध हुनुभयो, अमर हुनुभयो। एउटा स्पिच दिएको 1 करोड 30-40 लाख लिनुहुन्छ उहाँले अहिले। त्यत्रो मूल्य आफ्नो बढाउनु भएको छ भने हामीले पनि सही ठाउँमा सही तरिकाले सही कुरा राख्न सक्ने कला हामी सबैलाई चाहिन्छ, जो सिकेर सिक्न सकिन्छ। यो कला सिक्न सकिन्छ, जन्मजात होइन। एउटा हेर्नु न सर म्याडमहरू, बिलिफ सिस्टम, हामीले विश्वास कस्तो गर्छौँ। हामी धेरै जसोले के भन्छौँ भने, आदरणीय महानुभावहरू, म बोल्न हुँदैन, मैले जान्दैन, म सक्दैन, मैले बोल्यो भने त उताबाट बोतलले हान्छन् होला, मान्छेहरू हाँस्छ होला। हामी एकदम नकारात्मक भावनाले हाम्रो दिमागमा भरिराखेका छौँ। त्यसलाई सकारात्मक कसरी बनाउने, यो हाम्रो काम हो। संसारमा मान्छे दुई किसिमका हुन्छन्, एउटा हिरो टाइप, अर्को जिरो टाइप। हिरो टाइपले के भन्छ, म सक्छु, I have to learn, I can do it, it is possible, सबैले मलाई माया गर्छन्, मेरो साथीहरू हो उहाँहरू, सबैले मलाई सहयोग गर्छन् भने अर्कोले म सक्दैन, मलाई त हाँस्छन्, मेरो बेइज्जत हुन्छ भन्ने हुन्छ। त्यस्तै एउटा बिलिफ सिस्टम हामीसँग छ। ल हेर्नुहोस् त, यो हात्तीलाई सानो डोरीले बाँधेको छ, हात्ती थपक्क बसिरहेछ।
जबकि हात्तीसँग कस्तो पावर हुन्छ भने घर भत्काउने, रुखहरू भत्काउन सक्ने यस्तो शक्तिशाली हात्तीले पनि सानो डोरीसँग डराएको हुन्छ। किनभने हात्ती पनि पातलो डोरीसँग डराएको हामीले देखिरहेका हुन्छौँ। किनभने बिलिफ सिस्टम। हात्ती बच्चा हुँदा यो डोरी चुड्न सक्दैन थियो, डोरी चुटाउन खोज्दा रगत आउँथ्यो, हात्तीलाई दुख्थ्यो। त्यही बिलिफ सिस्टम उसलाई भएपछि ठुलो भएपछि पनि यो विश्वासमा उसले त्यही बिलिफ सिस्टममा बाँचेको छ। त्यस्तै हामी पनि, हाम्रो पनि त्यस्तै बिलिफ सिस्टम छ। अब लास्ट लास्ट भइसकेको छ, समयलाई एकदम ठ्याक्क टाइममा हामीले गरिरहेका छौँ। हजुरको बोली हजुरको व्यक्तित्वले झल्काइन्छ। हजुरको जो बोली बोल्नुहुन्छ नि, त्यसले हजुरको व्यक्तित्व झल्काउँछ। हजुरको परिचय हजुरको व्यक्तित्व होइन, तर हजुरको व्यक्तित्व हजुरको परिचय हो। एउटा बोलीले पनि व्यक्तित्व झल्काएको हुन्छ। यस्तै हजुरको व्यक्तित्व, हजुरको परिचय हजुरको व्यक्तित्व होइन। मैले दिने परिचय त मेरो, मैले आफ्नो म विजया केसी, म यहाँ फलानु फलानु भन्छु, तर मेरो व्यक्ति के भयो? त्यसकारण यो व्यक्तित्वको हामीले गर्यो। अब
त्यसको आमा
हामी ट्रेनिङबाट
ल हस्पिटल लगेर यहाँ ऊ आइसकेपछि अनि भन्नु।
के आवाज आइरहेछ म्याडम? कसको माइक? कमला म्याडम, हजुरको माइक खुल्ला छ, यसलाई बन्द गरिदिनुहोस् त म्याडम। हो, thank you. अब यहाँ के छ त भने, जस्तै म टोस्ट मास्टर पनि हो। टोस्ट मास्टरको बारेमा पनि हजुरलाई अलिकति, म्याडम सकिन लाग्यो है, मैले अब आफ्नो टाइममा सकाउँछु। टोस्ट मास्टर एउटा यस्तो संस्था हो, इन्टरनेसनल संस्था हो, जसले पब्लिक स्पिकिङ र लिडरसिप ट्रेनिङहरू, communication, public speaking and leadership training दिन्छ। यो इन्टरनेसनल संस्था हो, रोटरी क्लबहरू जस्तै। यसमा चाहिँ संसारभरका क्लबहरू हुन्छ, 140, 50, 60वटा देशमा क्लबहरू हुन्छ र क्लबहरू मार्फत यसले आफ्नो विकास गर्छ। क्लब लर्निङ बाई डुइङ, एक दोस्रासँग सिकेर हुन्छ। यसले हामीले, म टोस्ट मास्टर भएको हुनाले मैले के सिकेँ त भने, words have power to heal or kill। शब्दसँग शक्ति छ, एकदम शक्तिवान शक्ति छ भन्ने कुरा बुझेँ। अर्को लर्निङ is process, कहिले पनि सकिन्न, लर्निङ कहिले पनि सकिँदैन भन्ने कुरा बुझेँ। अर्को स्क्रिप्ट राइटिङ, भाषण कसरी लेख्ने भन्ने कलाहरू सिकेँ। र टाइम म्यानेजमेन्ट गर्न, अभोइड फिलर वर्ड्स, अँ ऊ चाहिने, हामी बोल्दा कहिले अँ ऊ चाहिने यस्तो आउँछ नि, त्यसले गर्दा हाम्रो स्पिचलाई ह्याम्पर गरेको हुन्छ कि, त्यसले नराम्रो मानिन्छ, डिस्टर्ब गरेको हुन्छ। त्यो सिक्न पर्यो। हामी यहाँ पनि त्यही सिक्छौँ। र इम्प्रोम्प्टु स्पिकिङ, कहिले अघि अघि एउटा म्याडमले भन्नुभयो, आज मलाई बोल्नु छ भनेर हुन्छ। जस्तै एउटा उदाहरणको लागि मेरो छोराछोरी राम्रो विद्यार्थी छ, हामी हाउसवाइफ छौँ, विद्यार्थी छ, स्कुलमा प्यारेन्ट्स डेमा त जानु पऱ्यो नि। छोराछोरीले राम्रो गरेको बेलामा उद्घोषकले, ओहो फलानुको मम्मी आउनुभएको छ अभिभावकको रूपमा, आएर दुई शब्द हामीलाई प्रोत्साहन दिइदिनुहोस्, शुभकामना दिनुहोस् भनेर बोलाउँदा म त जान्छु, बोलाउनु भयो, तर त्यहाँ जाँदा त हात थरथर थरथर काम्छ, केही पनि आउँदैन बोल्न, के भन्ने, धन्यवाद भनेर सुरुक्क फर्किन्छौँ। त्यसपछि घर आउँछु, मेरो छोराछोरीले त अँध्यारो मुख लाउँछ, अँध्यारो यस्तो घोप्टिरहेको हुन्छ, मम्मी हजुरले मेरो बेइज्जत गरिदिनु भयो, बरु नगएको भए त हुन्थ्यो भन्दा हामीलाई कस्तो लाग्छ हेर्नुहोस्। म हाउसवाइफ हो, मलाई सिकेर के काम भन्नुहुन्छ नि कति ठाउँमा, कस्तो नराम्रो लाग्छ भन्नुहोस् न। तर त्यसैको बदला अलिकति पब्लिक स्पिकिङ सिकेर जाँदा मेरो फलानुको छोरा, फलानु विद्यार्थीको मम्मी आउनुभएको छ, आएर दुई शब्द शुभकामना दिनुहोस् भनेर टक्क गएर धन्यवाद भनेर आइस ब्रेक दिएर सरर बोल्दा के हुन्छ? हाम्रो छोराछोरी पनि दङ्ग पर्छ। मम्मी घरमा आउँदा "I am proud of you", होइन? एउटा दुई शब्द सिक्ने, दुई चार दिनको सिकेर सिप सिकिन्छ भने के फरक पर्यो? हामीले आफ्नो लागि मात्र नभएर आफ्नो छोराछोरी नाति नातिनाको लागि पनि सिक्नै पर्ने एउटा स्किल भयो। कहिले कहिले यस्तो भन्छ, हामी एक दोस्राबाट सिक्छौँ, यो डरलाई कसरी म्यानेज गर्ने भन्ने सिक्छौँ र नेटवर्किङ पनि अर्को हाम्रो हुन्छ। साथीहरू, अब हामी लास्टमा आइसकेका छौँ। मैले यो जागरण एकाडेमीमा यस्तै हजुरहरू जस्तै फ्री क्लासमा आएर मैले यहाँ भर्ना भएँ। मैले यहाँ के के सिकेँ भने युट्युब गर्न, म त एउटा सिनियर सिटिजन, मैले एउटा, ओहो, मलाई युट्युब बनाउनु मन लागेको छ, युट्युब क्रिएसन सिकौँ है भनेर एकजना मैले, मेरो विज्ञ हुनुहुन्थ्यो साथी, उहाँलाई भन्दा हा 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 हाँस्नुभयो। यो बुढेसकालमा कहाँको युट्युब बनाउने तिमीले? तिमीलाई सिम्पल ल्यापटप मात्रै अलिअलि चलाउन आउँछ, अरू त टेक्नोलोजी तपाईँलाई आउँदैन, तिमीलाई आउँदैन। You can't learn, stop, सक्दैन भन्नुभयो। मलाई झन् मन लाग्यो, के रहेछ त भनेर 5000 तिरेँ। क्लास लिएँ, मजाले युट्युब बनाउन लागेको छु। मेरो अहिले दुईवटा युट्युब च्यानल छ, हुनसक्छ धेरै सब्सक्राइबर भइसकेको छैन। एउटा लर्न एन्ड इन्सपायर, सिक्ने, अरूलाई सिक्न इन्सपायर गर्ने च्यानल छ, विजया श्रेष्ठ केसी। अर्को नेक्स्ट ल्याब्स नेपाल छ। यो दुवै च्यानलमा हजुरहरूले सट्ट पारेर यदि मेरो आज बोलेको हजुरलाई मन परेको छ भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो पनि मौकामा त भन्नु पऱ्यो नि त, होइन? हजुरहरूले एक दोस्राको हामी लाग्छ, यदि हजुरलाई मन परेको छ भने यो पनि गरिदिनु होला। अब लास्टमा पुगेका छौँ। मेरो नाम विजया श्रेष्ठ केसी हो। मोबाइल नम्बर 9851089579 हो। मेरो फेसबुक आइडी विजया श्रेष्ठ केसी, युट्युब च्यानल विजया श्रेष्ठ केसी र नेक्स्ट ल्याब्स नेपाल हो। यो दुईटा युट्युब च्यानलमा चाहिँ एउटामा चाहिँ मैले मोटिभेसनल कथाहरू हालेको छु, मोटिभेसन गर्ने। यसमा चाहिँ विशेष गरेर पडकास्ट हो, इन्टरभ्यूहरू लिन्छु। विशेष गरेर woman who dare to tear the barriers, जसले साहस गरे नि, अर्को फड्को उक्लन साहस गरे, त्यस्ता महिलाहरूको स्टोरी कलेक्ट गरेर हालिरहेको छु। मलाई धीरताका साथ 2 घन्टा सुनिदिएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभार हजुरहरूलाई, होइन? यो क्लास कस्तो लाग्यो? हजुरहरूलाई मन परेको छ भने भोलिदेखि अवश्य आउनुहोला। लाग्छ यो क्लासले हामीलाई एकदमै फाइदा गर्छ, हजुरको जीवनमा रूपान्तरण गर्ने एउटा ठुलो माध्यम बन्न सक्छ। धेरै ठुलो कुरा होइन, 5000 भनेको केही पनि होइन, सित्तैमा केही पनि आउँदैन। 5000ले एउटा सिम्पल साडी मात्रै आउँछ, होइन? त्यसकारण हजुरहरू आउनुहोस्। हामी जस्तै, म त यस्तो सिनियर सिटिजन भएर त सिक्दैछु भने हजुरहरूको जिन्दगी लामो छ। जिन्दगी भने आज हो कि भोलि हो थाहा छैन। कसैले मलाई चारजनाले बोकेर आर्यघाट लग्दा पनि वा फलानु त सिक्न कस्तो लाग्ने है, उहाँले कस्तो इन्सपायर गर्नुभयो कि, उहाँले यस्तो भयो कि भन्दा कस्तो राम्रो लाग्छ भनौँ न। त्यो लास, मरिसकेको लास पनि वा मेरो जिन्दगी भन्ने हुन्छ। त्यस्तै जिन्दगी हजुरहरूको होस्। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, व्यस्त रहोस् अनि मस्त रहोस्। आज मलाई